मलाई रेस्पोन्स गरिदिनु न, एकजनाको आवाज आयो भने सजिलो हुन्छ।
हजुरको आवाज आएन भने हामीले हजुरलाई इन्फर्म चाहिँ गर्छौँ सर।
हुन्छ।
हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ।
आवाज ठिक छ? अब जाउँ, अगाडि जाउँ।
हजुर, अहिले ठिक छ सर।
ओके, सबैलाई नमस्ते। टेक्निकल अप्ठ्यारोको लागि क्षमा प्रार्थी छु। विशेष गरी आज सन्तोषी दिदीले चाहिँ मलाई आफ्नो पर्सनल केयर गिभिङको स्टोरी सेयर गर्नु भनेर अनुरोध गर्नुभएको थियो। मलाई बिचमा लुमन्तीले बोलेर सपोर्ट गरिदिनु होला है, केही टेक्निकल्ली छ भने।
हजुर, हस् हुन्छ। हजुरको केही भोइसमा प्रब्लम आयो भने म हजुरलाई इन्फर्म गरिदिन्छु सर।
ओके, मेरो छोटो परिचय दिनुपर्दा सबैलाई जानकारी नै छ, पुनः फेरि पनि एकचोटि बीके चन्दन, ब्रह्मकुमार चन्दन र सन्तोषी दिदीसँग सहकार्य गर्दै गरेको लगभग 2 वर्षको हाराहारीमा भएको छ। र यो बिचमा आमालाई केयर गर्ने क्रममा मैले सन्तोषी दिदीलाई एउटा प्रोग्राममा, युथ लिडरसिपको प्रोग्राममा भेट्ने मौका पाएको थिएँ र त्यो बिचमा मैले आमालाई केयर गर्दै पनि थिएँ र हजुरहरूलाई जानकारी भएअनुसार र त्यहाँ ब्यानरमा लेखिए अनुसार डिमेन्सिया भनेर पनि लेखिएको छ। र म आफ्नो स्टोरीहरू अलिकति सेयर गर्नुभन्दा अगाडि म सानो एउटा बर्ड्सको एउटा चित्र दिन्छु। यसमा चाहिँ मैले अहिले मेन्टल हेल्थ र डिमेन्सियाको रिलेटेड कुराहरूको हाम्रो आस्पेक्ट र लास्टमा हाम्रो सोचाइलाई कसरी परिवर्तन गर्ने भन्ने सानो एउटा पजल जस्तो राखेको छु। एक दुईजनाले मात्र बोलिदिनु अनि त्यसपछि म अगाडि जान्छु। म प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। अलिकति आइस ब्रेकिङ जस्तै मात्र मैले सेयरिङ गर्न खोजेको। लुमन्ती, त्यो बर्डको चाहिँ सिधावाला पिक्चर देखाइदिनु न, फर्स्ट पिक्चर। यो पिक्चरलाई एकछिन अब्जर्भ गरिदिनु होला हजुरले, अनि एक दुईजनालाई बोल्न दिनु अनि म अगाडि जान्छु।
हजुर, हस्। हस् सर।
हजुरले स्क्रिनमा एउटा चराको चित्र देख्नुहुन्छ वा केही देख्नुहुन्छ, हजुरको अब्जर्भेसन अनुसार जे देख्नुहुन्छ एक दुईजनाले बोलिदिनुहोस् न,
स्क्रिन सेयर गर्दैछु सर।
सायद स्क्रिनमा म्यानेज गरिदिनुहुन्छ।
हजुर, रेकर्डिङ भइरहेकोले स्क्रिन सेयर हुन सकिरहेको छैन।
ए ठिक छ, नो प्रब्लम, त्यसो भए भइहाल्यो, हुन्छ हुन्छ। अरू कसै मार्फत तपाईँले ट्राई गर्दै गर्नु, म उ गरौँला नि। ठिक छ, अगाडि बढ्छु। ठिकै छ, टेक्निकल समस्या भयो, म अगाडि बढ्छु। मैले कुरा राख्दै थिएँ, विशेष गरी आमाको चाहिँ मानसिक स्वास्थ्यमा केही च्यालेन्जेसहरू थियो र मेरो बारेमा छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ काठमाडौँ नरदेवमा जन्मेको हो र बुवा आमाहरू भक्तपुरमै हुर्किनु भएको हो र म चाहिँ काठमाडौँमा हुर्केँ र बुवा चाहिँ व्यापारको सिलसिलामा दाप्चा पनि जानुभएको थियो। यो सानो चित्र एउटा स्क्रिनमा आइपुगेको छ, हजुरहरूले के देख्नुहुन्छ एकचोटि अब्जर्भ गरिस्यो है त। एक दुईजनालाई बोल्न दिनु होला, कसले के देख्नुहुन्छ। र यसको म पजल लास्टमा हामी 90 मिनटको सेसन पछि म हजुरलाई फेरि पनि यो पजललाई फेरि देखाउने छु। अहिलेलाई एक दुईजनाले हेरिदिनु होला नि, के देख्नुभयो? एक दुईजनाले बोलिदिन्छु न।
हजुरहरूले आफ्नो माइक अनम्युट गरेर बोल्नुभयो भने हुन्छ।
एउटा चरा, हजुर,
चराले मान्छेलाई बच्चा हो कि केलाई बोके जस्तै छ।
ओके। त्यो बाहेक अरू केही वरिपरि दायाँ बायाँ केही देखिन्छ?
त्यो चराहरू उडेको, समुद्रमा चराहरू उडेको त्यो।
Okay okay, thank you.
सायद आमाले बोके होला त्यो।
Okay, anyway, okay, धेरै धेरै धन्यवाद। वा एउटा आमाले एउटा बच्चालाई समातेको जस्तो केही कुरा देखिन्छ, वा सामान्य रूपमा भन्नुपर्दा कहिलेकाहीँ हामीले जे देखिरहेको हुन्छौँ त्यो अनुसार। अब यही चित्रलाई म अन्तिममा देखाउँछु, अहिलेलाई यति नै राख्छु। अब फेरि अर्को एउटा चित्र जुन मैले हजुरलाई लुमन्ती त्यो लास्टमा पठाएको पिक्चर्स अहिले आएको छ भने सेयर गरिदिनु, नभए ठिकै छ। फर्स्ट थ्री भन्ने पिक्चर्स, त्यो क्वालिटिजको 16 क्वालिटिजको एउटा पिक्चर्स छ, हेर्नुहोस् त।
हजुर, सेयर गर्दैछौँ सर।
गुणहरू भनेर एउटा पिक्चर छ, 16वटा गुणहरूको एउटा पिक्चर छ।
सर, अहिले सेयरिङमा चाहिँ अलिक प्रब्लम नै आइरहेको छ यहाँ स्काइपमा, पर्दैन।
ए यही
सो सुस्मिति दिदीलाई
ओके हुन्छ, यो एउटा मात्र गर्छु, अब अरू पछि नै गरौँ।
हजुर कन्टिन्यू गर्दै गर्नु।
हुन्छ हुन्छ। हजुरहरूमध्ये कसैले आफूमा भएको एउटा यो 36वटा गुणमध्ये आफूमा भएको एउटा गुण चाहिँ छान्नु होला र एक दुईजनाले बोल्नु होला, कुन चाहिँ तपाईँमा छ जस्तो लाग्छ। एक दुईजनाले बोलिदिनु वा नम्बर नोट गरिराख्नु भए पनि हुन्छ। हजुर,
यसमा भएको त धेरै गुणहरू त छ सर।
त्यसमध्ये एउटा टप प्रायोरिटीमा एउटा लिइदिनुहोस् न अहिलेलाई, एउटा
यथार्थता।
यथार्थता। ओके, अनि हजुरले विकास गर्न चाहनु भएको वा नभएको तर त्यसलाई आफूमा वृद्धि गर्न चाहनु भएको, विकास गर्न चाहनु भएको कुनै एउटा गुण, नभएको गुण। अरू कसैले पनि सेयर गर्नुभयो भने यथार्थ हजुरसँग छ, अब अरू के विकास गर्न चाहनुहुन्छ?
भन्नु
सत्य
होइन, भन्नु।
अलिकता नम्रता चाहिँ गर्न, नम्रता हुन चाहिँ अलि बढी मात्रामा।
त्यो आवश्यकता छ।
हजुर, जे आफ्नो जे देखेँ त्यो मलाई बोल्नै पर्ने हुन्छ कि त्यो अब एकछिन धैर्य गर नभन्नु भने नसक्ने।
ओके ओके, ठिक छ, हस्, ल धेरै धेरै धन्यवाद। मैले यो पिक्चर्स देखाउनु खोजेको कारण के भन्दाखेरि अहिले विशेष गरी म आफ्नो सेयरिङ र सन्तोषी दिदीले पनि मलाई मोटिभेट गर्नुभएको र मैले पनि प्र्याक्टिस गर्न खोजेको कुरा चाहिँ म सेयरिङ पनि गर्छु, आफ्नो स्टोरी पनि राख्दैछु र म बिबिचमा हजुरहरूसँग इन्ट्रेक्सन्स पनि गर्नेछु। मैले कुरा राख्दै थिएँ र मैले किन देखाउनु, मैले यो किन, हजुर ठिक छ, म अगाडि जान्छु।
Bik sir, Bik sir, sorry to interrupt, हाम्रो चञ्चलामाले पनि केही सेयर गर्न चाहनुहुन्छ अरे।
ओके ओके, यस यस, हजुर मा
मा?
होइन
बोलिस्यो न हजुर।
हजुर, मलाई चाहिँ त्यो चाहिने जस्तोमा त्यो निर्भयता भन्ने चाहिने जस्तो लाग्छ।
ओके, निर्भयता, ओके ल।
लागि
अनि हजुरसँग भएको चाहिँ अघि दिदीले यथार्थ भन्नुभयो जस्तै,
मसँग यसमा चाहिँ के
सर मेरो सहनशीलता यो त्यो नम्रता भन्दा पनि सहनशीलता चाहिँ मै हुन्छ सर।
ओके हजुरलाई चाहिन्छ त्यो चाहिँ, हजुरलाई सहनशीलता चाहिन्छ।
धैर्यता पनि, धैर्यता पनि हो,
हजुर।
सहनशीलता पनि चाहिन्छ।
ओके ओके, माले भन्नुहोस् त, मालाई, चञ्चला मालाई,
हजुर
हजुर, के हो?
चञ्चला मालाई चाहिँ के कुराको विकास गर्न चाहनुहुन्छ हजुरले?
चाहिने
निर्भयता हजुरसँग छ वा चाहिन्छ भन्नुभयो,
मलाई, अब मलाई निर्भयता चाहिँ चाहिन्छ जस्तो लाग्छ।
अनि हजुरसँग भएको चाहिँ,
अब भएको त आफूलाई त सबै आफ्नो राम्रो जस्तै भएको, सबै भएको जस्तै
अनि त्यसमध्ये एउटा छानिस् न, एउटा जस्तै अघि दिदीले सत्यता छान्नु भयो जस्तै हजुरले एउटा छानिस्यो न, हामीसँग सबैसँग छ।
एउटा मलाई त नम्रता।
ओके ल, ओके, धेरै धेरै धन्यवाद। अब म यसैमा अगाडि बढ्छु। भनेको मतलब मैले किन भन्दा हामीले केयर गिभिङ गर्ने क्रममा यो सबै गुणको विकास हुँदै जाने रहेछ, कति कुराहरू आवश्यक पनि पर्दो रहेछ, कति कुरा मसँग निर्भयता नहोला तर तपाईँसँग यो सहकार्य गर्ने क्रममा हजुरले मलाई सहयोग गर्नुहुनेछ, विनम्रता, यो कुराहरूको आवश्यकता हुँदो रहेछ। एउटा हामीलाई चाहिने डक्टरको औषधि त हामीले रिकमेन्ड गरेका हुँदा रहेछौँ, त्यो चाहिँ 5-10% चाहिँ हाम्रो बिरामीलाई काम गर्ने रहेछ भने 90% चाहिँ हामीसँग भएको दैवी गुण वा यो दिव्य गुणको कारणले गर्दाखेरि मद्दत गर्ने रहेछ। अब म अगाडि जान चाहेँ, अघि मैले भन्दै थिएँ म हुर्केको काठमाडौँ नरदेवीमा हो र बुवा आमाहरू बुवा व्यापारको सिलसिलामा दाप्चा जानुभयो। र अलिकति मेरो ब्याकग्राउन्ड पनि सेयरिङ गर्न चाहन्छु। आमा पहिलादेखि नै व्यापारहरू गर्नुहुन्थ्यो, 15-16 वर्षको उमेरदेखि नै उहाँ पसलमा बस्नुहुन्थ्यो, कपडाको व्यापारहरू गर्नुहुन्थ्यो। र बुवा पनि यस्तै कामको सिलसिलामा धेरै ठाउँमा जाने र व्यापारकै कुराहरूमा बढी बुवाको इन्ट्रेस्ट हुन्थ्यो। जब आमा र बुवाको म्यारिज हुनुभयो र त्यसपछि उहाँहरूको लेट म्यारिज भएको, उहाँहरू 35-36 वर्षको उमेरमा उहाँहरू म्यारिज हुनुभएको र म 38 सालमा जन्मिएँ। र 38 सालमा जन्मिसकेपछि बुवा र आमाले काठमाडौँ नरदेवीमा चाहिँ व्यापारहरू स्टार्ट गर्नुभयो र त्यही क्रममा व्यापार गर्दै जाने क्रममा 45 सालमा बालमा बसिराख्नु भएको थियो। 45 सालमा नरदेवी, 43-45 सालमा नरदेवीमा घर किन्नुभयो र जुन घरमा चाहिँ हामी विगत 3-4 वर्ष अगाडिसम्म बसिरहेको थियौँ। र यही क्रममा म पनि हुर्किँदै गएँ। मैले किन आफ्नो ब्याकग्राउन्ड बताउनु खोजेको छु भन्दाखेरि आमाले हामीलाई गर्ने केयर र हामीले फेरि आमालाई गर्ने केयर वा स्ट्रेट भन्ने बेलामा हामीलाई बुवा आमाले कसरी हुर्काउँछ त्यही अनुसार हामीले बुवा आमालाई गर्ने जिम्मेवारी पनि महसुसता हुँदो रहेछ भन्ने कुराको मैले केही सेयरिङ गर्न खोजेको। अस्ति हाम्रो एजिङबाट पनि सरले सेयरिङ गरे जस्तै र म हुर्किँदै गएर म त्यही नर्मल स्कुलमा, त्यही नजिकको जलजला भन्ने स्कुलमा पढेँ। त्यसपछि रक्तकालीको स्कुल, रक्तकाली स्कुल व्हाइट फिल्ड भनेर अहिले चिनिन्छ, मैले त्यहाँबाट एसएलसी गरेँ र मैले 2054 सालमा एसएलसी गरेँ। र यो बिचमा म परिवारमा हुर्किँदै गर्दा बुवा आमाको आफ्नै अन्डरस्ट्यान्डिङ ग्यापिङको कारणले केही न केही कुराहरू नमिली नै रहेको हुन्थ्यो। र त्यही बिचमा कहिलेकाहीँ घर परिवारमा व्यापार गर्ने क्रममा पैसाको अलिकति नोक्सान हुन्थ्यो, कहिले चोरी हुन्थ्यो, कहिले केही घाटा लाग्थ्यो। र आमा चाहिँ पहिलादेखि नै पैसाको कारोबार गरिराख्ने भएको कारणले गर्दा पैसा अलिकति कम भयो भने उहाँलाई मानसिक रूपमा केही चिन्ता भएको जस्तो, निन्द्रा नभएको जस्तो पाटो अलिअलि हुन्थ्यो। तर मलाई त्यति विधि थाहा थिएन कि के भइरहेको छ, कस्तो भइरहेछ, खालि बिरामी मात्रै भन्ने कुरा थाहा थियो। र इन बिट्विन बिचमा आमालाई चाहिँ टिबी पनि भएको छ भने औषधि खानुभएको थियो र निको भयो भन्ने कुरा जानकारी पाएँ। र म हुर्किँदै गर्दा एसएलसीसम्म आइपुग्दाखेरि क्रममा आमालाई अलिक चर्को बिरामी भएको जस्तो पनि थियो, तर मैले त्यति खासै केयर गर्नुपर्ने थिएन। बुवाले नै लानुहुन्थ्यो, मानसिक हस्पिटलमा लानुहुन्थ्यो, औषधिहरू दिनुहुन्थ्यो र औषधिहरू खाँदै खाँदै नै गर्नुहुन्थ्यो। तर आमाले चाहिँ के गरिदिनुहुन्छ भने औषधि खाँदै गर्दाखेरि निको भयो भन्ने क्रममा औषधि बिबिचमा छोड्नु पनि हुन्थ्यो। र अहिले पछिल्लो समयमा 3 वर्ष अगाडि यसो उहाँको पास रेकर्डहरूलाई यसो चेक गरेर हेर्ने क्रममा चाहिँ उहाँको 3-4 चोटि, 2 देखि 3 चोटिसम्म चाहिँ 5 वर्षसम्म औषधि खाने, फेरि ग्यापिङ हुने, अनि फेरि औषधि कन्टिन्यू गरेको जस्तो मैले महसुस गरेँ। र लास्ट टाइम पनि मलाई थाहा भएअनुसार 5 वर्ष अगाडि जस्तो उहाँले यता ब्रह्मकुमारीको मेडिटेसनहरू पनि अलिअलि प्र्याक्टिस गर्नुभएको थियो। त्यो बिचमा मेडिटेसन पनि जान सुरु गर्नुभयो र उहाँले आफ्नै सोखुसीले, मैले पनि आमालाई भन्ने त गर्थेँ कि आमा देखाएर मात्र छोड्नु भन्ने क्रममा अब उहाँ आफू स्वस्थै भएको कारणले गर्दा, आमाले मेरो कुरा नटेर्ने भएको कारणले गर्दा मैले उहाँलाई मनाउनु पनि सकिनँ र त्यति विधि यसलाई सिरियसली पनि लिएको थिएन र औषधि छोडिदिनु भयो र नर्मल रूपमा चलि नै रहेको थियो। र बिचबिचमा उहाँले सामानहरू राखेको बेला हरायो भन्ने कुराहरू त गर्नुहुन्थ्यो, चाबीहरू हरायो, सामानहरू राखेको ठाउँ भेटाएन त भन्नुहुन्थ्यो, तर यो के भइरहेछ भन्ने कुरा एक्ज्याक्टली मलाई पनि थाहा थिएन र खालि निन्द्रा लाएन भन्ने कुराहरू गर्नुहुन्थ्यो। यो बिचमा घरायसी कुराहरू र मेरो आफ्नै पर्सनल क्यारियरका कुराहरूमा बुवासँग कहिलेकाहीँ असमझदारीहरू भइरहन्थ्यो र त्यो बिचमा आमा र बुवाको पनि केही न कुराहरू नमिल्ने पनि भइरहेको नै हुन्थ्यो। र म एक्लो छोरा भएको कारणले गर्दाखेरि मैले प्रायः उहाँहरूलाई छुट्याउनु पर्ने नै हुन्थ्यो। र त्यो बिचको छुट्याउने क्रममा मलाई पनि केही न केही रूपमा तनाव त हुन्थ्यो, तर एक्ज्याक्टली के गर्ने कसो गर्ने भन्ने त थाहा हुँदैन थियो। तर मैले जस्तो जानेको थियो कहिले छुट्याउँथेँ, कहिले के गर्थेँ। र यही बिचमा म ब्रह्मकुमारी मा ओम शान्तिमा पनि म कनेक्टेड भएँ 2008 सालमा। र त्यहाँ गइसकेपछि मलाई धेरै कुराहरू, पारिवारिक आस्पेक्टका कुराहरू, घरायसी झगडाका कुराहरू, शान्तिका कुराहरू, केही कुराहरू यथार्थ रूपमा ज्ञान पनि भयो। त्यही कुराहरूलाई एप्लिकेसन्स गर्दा घरको कुराहरूलाई मैले नेचुरल्ली एक्सेप्ट गर्न थालेँ, त्यति तनावको रूपमा मैले लिएन। र म फेरि यता स्पिरिचुअलिटी र अगाडि बढ्ने क्रममा र म अगाडि बढ्दै गर्दा बुवाको चाहिँ असन्तुष्टि चाहिँ मैले पढाइ चाहिँ टाइममा कम्प्लिट गरेन भन्ने टाइपको पनि थियो। र म एक्लो छोरा भएको कारणले गर्दाखेरि बुवा र आमाको वा विशेष गरी बुवाको चाहना चाहिँ विदेश गइदिए हुन्थ्यो, अस्ट्रेलिया अमेरिका गइदिए हुन्थ्यो। मामाको छोराछोरीहरू वा ठुलबुवाको छोराहरू सबै अस्ट्रेलिया अमेरिका जानुभएको छ, यो एक्लो छोरा भएर पनि जाँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। र मलाई चाहिँ विशेष गरी म आफू एक्लो भएको र म अलिकति लिडरसिपतिर यस्तै बोल्ने कुराहरूमा सेयरिङ गर्ने क्रममा रुचाउँथेँ। र मलाई सानैबाट अब्राहम लिङ्कनको अनेस्टी is best policy भन्ने कुराहरूले प्रायः रिकल गर्थ्यो। Abraham Lincoln, Mahatma Gandhi, Florence Nightingale यस्तै व्यक्तिहरूबाट अलिक प्रभावित पनि थिएँ र उहाँहरूको अलिअलि बायोग्राफी भिडियोजहरू पनि हेर्थेँ। त्यसरी हुर्किँदै गएँ र मलाई चाहिँ प्रायः बोल्ने कुरामा चाहिँ मेरो इन्ट्रेस्ट रहेछ भन्ने कुराहरू मैले रियलाइज गर्दै गएँ। र मलाई चाहिँ आफूले जानेको कुराहरू सेयरिङ गर्ने वा आफूले सही बाटोमा कसरी लाग्ने भन्ने पाटोमा अलिकति चिन्तनको विषयहरू चलि नै रहेको हुन्थ्यो। तर त्यति आध्यात्मिकता भन्ने कुरा पनि मलाई थाहा थिएन। तर यही दौरानमा म ब्रह्मकुमारीसँग जोडिएँ र बुवाको डिससेटिस्फ्याक्सन एक प्रकारले म यता स्पिरिचुअल एस्पेक्टमा लागेको कारणले गर्दा उहाँलाई अलिकति नसोधिकन आफू खुसी गर्यो भन्ने जस्तो लाग्थ्यो। तर त्यति बेला म लगभग 22-25 वर्षको 28 वर्षको त भइसकेको थिएँ र मैले आफ्नो स्वनिर्णय गरेर गएँ। र अब त्यसमा मलाई अब बुवालाई डिटेलली मैले बुझाउनु पनि सक्ने अवस्था भएन, किनभने उहाँको आफ्नै एउटा मूर्ति पूजा वा मन्दिरहरू जाने, भक्तिभावहरू गर्ने, धुपहरू गर्ने, यताउता गर्ने उहाँको आफ्नै भावनाहरू थियो। र उहाँलाई इन्डाइरेक्ट रूपमा वा कल्चरल्ली अब मैले चाहिँ एज अ स्पिरिचुअल प्र्याक्टिसको रूपमा त्यहाँ गएर व्हाइट ड्रेस मैले लगाएँ। मलाई पनि पछि मात्रै थाहा भयो कि नेवारी कल्चरमा चाहिँ आमा बुवाले शरीर छोडेपछि मात्र व्हाइट ड्रेस लगाउँछ भन्ने कुरा मलाई पछि मात्रै थाहा त थियो, तर मलाई पछि मात्रै सेल्फ रियलाइजेसन्स भयो, जुन अलिकति धेरै लामो समयपछि। अनि यो बिचमा मलाई के फिल हुन्थ्यो भन्दाखेरि बुवाले कहिले पनि मेरो कुरा बुझ्दै नबुझ्ने भन्ने जस्तो पनि लाग्थ्यो। र यही बिचमा मैले एउटा लिडरसिप ट्रेनिङ काबुलेको आरमानन्द र हाम्रो राजेश दाईबाट हुने एउटा इन्डियाबाट आउनुभएको एउटा ट्रेनर मार्फत ट्रेनिङ लिएको थिएँ। अनि त्यहाँ बाबु दाई भन्ने हुनुहुन्थ्यो, ठ्याक्क मैले रिकल गर्न सकिनँ। अनि उहाँले त्यहाँनिर यही जेनेरेसन ग्यापिङको बेलामा वा परिवारले तेर्दैन भन्ने क्रममा उहाँले एउटा सेयरिङ के गर्ने, there is no generation gapping, there is only a communication gapping भनेर भन्नुभयो। अनि मलाई त्यो कुरा चाहिँ एकदम चित्त बुझ्यो, किनभने मैले बुवाको कुराहरू पनि नबुझिँदाखेरि त्यो पनि भएको हुनसक्छ भन्ने कुरा रियलाइज गरेँ। अनि पछिल्लो समयमा चाहिँ भइदियो के भन्दाखेरि जुन समय बुवाले मलाई बुझाउन चाहनुहुन्थ्यो मैले बुवालाई बुझिनँ। र पछिल्लो समयमा जब आमाको अवस्थाहरू बिग्रिँदै गएको थियो, मैले बुवालाई बुझाउन चाहँदा बुवा बुझ्ने अवस्थामा भइदिएन। र यस्ता साना साना कुराहरूले गर्दा परिवारमा चाहिँ कोही न कोही व्यक्तिहरू चाहिँ अप्ठ्यारोमा पर्दो रहेछ, जसकारण आमा पनि आमा त्यसमा पर्नुभयो। र म बिचबिचमा ट्रेनिङको सिलसिलामा चाहिँ हप्तौँ दिनसम्म बाहिर फिल्डमा जान्थेँ वा ओम शान्तिको ट्रेनिङ अरू लिडरसिप ट्रेनिङहरूमा पनि म बाहिर हप्ता दिन 15 दिन बाहिर हुन्थेँ। अब म त बाहिर ट्रेनिङमा जान्थेँ। र यो बिचमा सानो ब्याकग्राउन्डको कुरा चाहिँ जब म जन्मिएको थिएँ 38 सालतिर म जन्मिएँ, त्यो बेलामा चाहिँ नरदेवी एरिया वा अहिले भन्दाखेरि नरदेवी आयुर्वेदिक हस्पिटल वा पाछाइ गल्ली भनेर भनिन्छ, त्यो एरियामा चाहिँ बुवाले नै त्यो समयमा चाहिँ त्यो वरिपरिको भेगमा चाहिँ बुवाले नै पहिला पसल खोल्नु भएको थियो। अनि त्यो पसलमा चाहिँ सियोदेखि लिएर सबै कुराहरू पाउने वा ऊ बेलाको एक प्रकारको त्यो समयको भाटभटेनी जस्तै त्यहाँ सबै कुराहरू पाउने गरी उहाँहरू दुईजनाले व्यापार गर्नुहुन्थ्यो। बिहान लगभग 4-5 बजे नै पाउरोटी बेच्ने मान्छेले चाहिँ पसल खोल्नको लागि पाउरोटी घरैमा बोलाउन आउनुहुन्थ्यो। त्यसरी उहाँहरूले पाउरोटी बिक्री गर्नेदेखि लिएर बेलुका 11 बजेको राष्ट्रिय गान गाउन्जेलसम्म म त्यो सानो कन्टुरमा सुत्ने गर्थेँ। त्यो कन्टुरमा सुतेर मलाई त्यो याद थियो कि श्रीमान गम्भीर भन्ने 11 बजेको त्यो क्रममा चाहिँ उहाँहरू घर आएर कहिले खाना पकाएर खुवाउने, म त्यही कन्टुरमा, सानो कन्टुरमा, पैसा राख्ने कन्टुरमा त्यसैमै अटाएको हुन्थेँ। म त्यहाँ निदाएको मलाई चाल थियो। यसरी हुर्कियो र उहाँहरूले राम्रै आम्दानीहरू पनि गर्नुभएको थियो। र यो बिचमा म सानो कुरा पनि के सेयरिङ गर्न चाहन्छु नि, हामीले गर्ने कर्मको प्रभाव वा ल अफ कर्म पनि भनिन्छ, परिवारले वा बुवा आमाले गर्ने कर्मको प्रभाव बच्चामा पनि पर्छ भन्ने पाटोमा पनि म पछि कनेक्सनमा लान चाहन्छु। र यसरी हुर्कियो, उहाँहरूले राम्रै पैसाहरू आम्दानी गर्थ्यो। तर भइदियो के भन्दाखेरि मेरो बिचमा चाहिँ म हनुमान ढोकामा साइकलहरू चलाउन जान्थेँ। अनि त्यो बिचमा मलाई पैसाको आवश्यकता हुन्थ्यो, मैले सिधा भाषामा भन्नुपर्दा पैसा नसोधिकन लिन्थेँ र दिनभरि 5 रुपियाँ 10 रुपियाँमा BMX cycle, हजुरहरूमध्ये कतिलाई याद होला, हनुमान ढोकामा दिनभरि चलाउँथेँ। त्यसरी प्रणय भन्ने एकजना साथी छ, अहिले पनि उहाँ कन्ट्याक्टमा त हुनुहुन्छ, रेकर्डिङ सुन्नुभयो भने थाहा पाउनुहुन्छ। अनि प्रणय भन्ने साथी र म दिनभरि त्यहाँ जान्थेँ अनि त्यहाँ कहिले त्यो चटकहरू देखाइरहेको हुन्थ्यो, कहिले के हुन्थ्यो, साइकलहरू उडाउँथ्यो हनुमान ढोकामा। र यसरी दिनभरि साइकल सिक्ने, यसरी पैसा लिन्थेँ, 15-20 रुपियाँ पैसा लिन्थेँ र दिनभरि साइकल यसरी। अहिले सानसानो उहाँहरू चाहिँ व्यापारमा व्यस्त भइदिनु भयो र म कसरी हुर्किरहेछ भन्ने कुराहरू उहाँलाई कम रियलाइज भयो वा एक्लो छोरा हो भन्ने भयो। आमाले पनि त्यति घराइसी कामहरू त्यति सिकाउनु भएन मलाई र घरमा बेसिकली खाना पकाउने वा बेसिकली भाँडा माझ्ने यस्ता कुराहरू खासै केही गराउनु भएन। अब सायद एक्लो छोरा भएर माया पनि होला र पढाइमा बढी टाइम दिऊ भन्ने हिसाबले उहाँले त्यो हिसाबले पनि उहाँहरूले मलाई प्रायोरिटी दिनुभएको होला भन्ने म महसुस गर्छु। र यसरी हुर्किएँ र यसरी हुर्किने क्रममा मैले यहाँ प्रसङ्ग जोड्नु खोजेको कुरा भने उहाँहरू व्यापारमा पनि मस्त हुनुभयो र जति जति उमेरहरू बढ्दै गयो म पनि हुर्किँदै आएँ। एसएलसी सकाएँ, +2 पढ्दै थिएँ र म यसरी आफ्नो बाटोमा अगाडि बढ्ने क्रममा यता स्पिरिचुअलिटीहरू पनि लाग्यो। जब स्पिरिचुअलिटीहरू लाग्यो अब बुवा आमा पनि अलिक उमेर पाएको भइसक्नु भएको थियो र उहाँहरूको कुरा नमिल्ने क्रममा चाहिँ प्रायः बुवाले नै पसल धेरै जसो चलाउनुहुन्थ्यो र बुवाले पसल चलाउँदा आमा त्यति रहनुहुन्न थियो, किनभने बुवा र आमा भएपछि सामानको विषयमा उहाँहरूको एक आपसमा कुरा नमिल्ने, त्यो भएर बुवाले नै एक्लै सकि नसकी जस्तो हुन्छ त्यसरी नै चलाउने। अब यसमा सानो एउटा नेचरको कुरा पनि म गर्न चाहन्छु। आमाको नेचर चाहिँ घरमा पहिलादेखि केटी मान्छे भएको कारणले गर्दा घरमा धेरै सरसफाइ गर्ने उहाँको चाहना हुन्थ्यो र त्यसरी चाहना भएको कारणले गर्दा र उहाँ पनि अब कान्छी छोरी भएको कारणले गर्दा 4 जना दाजुभाइ, एकजना दिदी, उहाँहरू 6 जना परिवार भक्तपुरमा हुर्किनु भएको थियो। त्यही अनुसार उहाँ चाहिँ कान्छी छोरी र बिहा उहाँको भनाइअनुसार, आमाको भनाइअनुसार चाहिँ हजुरआमाले चाहिँ बिहा नगर घरैमा बस भन्नुभएको थियो। तर पनि अब उहाँले आमाको कुरा नटेर मैले बिहा गरेँ भन्ने कहिलेकाहीँ अब घराइसी कुराहरू हुँदाखेरि उहाँले आफ्नो स्वास्थ्य राम्रो हुँदाखेरि चाहिँ बिहा नगरे हुन्थ्यो भन्ने पाटोलाई पनि कहिलेकाहीँ कुराहरू जोड्थेँ र म आफू आफू तपाईँले बिहा नगरे भए त म कसरी जन्मिन्थेँ भन्ने पाटोलाई पनि म रिकल गर्थेँ र यसरी उहाँहरूसँग कहिलेकाहीँ संवाद हुन्थ्यो। मैले सबै कुराहरू किन भन्न खोजिरहेको छु भन्दाखेरि उहाँको नेचर र अहिले उहाँको शारीरिक स्वास्थ्यले कसरी असर गर्दो रहेछ र मैले कसरी ट्याकल गर्छु भन्ने ब्याकअप दिनुको लागि। र मैले अघि सुरुमा त भन्न बिर्सेँ, तर अहिले मैले जति पनि कुराहरू गरिरहेको छु लास्टमा म यो सबै कुराहरू लगेर मानसिक स्वास्थ्य र डिमेन्सियामा म कनेक्ट गर्न चाहन्छु एज अ केयर गिभरको रूपमा। यसरी हुर्किएँ र हुर्किने क्रममा यहाँसम्म ठिक छ। लुमन्ती मलाई सहयोग गर्नु, म एकहोरो गइरहेको छु। लुमन्ती, अरू कोही हुनुहुन्छ? कसैले बोल्दैछ्यो? हेलो,
ठिकै छ सर,
अगाडि जाउँ, ठिक छ?
ठिकै छ।
ओके
हजुर हजुर।
छ,
ओके, एक दुईजनालाई स्पिकर अन गरिदिन्छु न, मैले भनेको कुराहरू टिप्न सकिराख्नु भएको छ, यहाँसम्म ठिक छ कि एक दुईजना रेस्पोन्स गरिदिन्छु न?
एकदम ठिक छ, हामीले क्लियर सुनिरहेछौँ।
ए हुन्छ, म अगाडि जाँदा हुन्छ?
हुन्छ हुन्छ, हाम्रो लाइन हुन्छ।
ओके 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 ओके, हस्, धन्यवाद धन्यवाद। मैले कुरा राख्दै थिएँ, के भन्छ, अहिले म यो सबै कुराहरूलाई मानसिक स्वास्थ्य वा खुसी वा डिमेन्सियासँग रिलेटेड कुराहरू पनि राख्छु। तर म यसरी छोराको रूपमा हुर्किएँ, खासै बिरामी के हो, कसरी केयर गर्नुपर्छ भन्ने पनि थाहा भएन र आफू हुर्किँदै गर्दा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने पैसा, क्यारियर, साथीभाइ, सिक्ने, पढाइ भन्ने क्रममा चाहिँ परिवार कसरी हुर्किरहेछ वा आमा बुवा कस्तो छ भन्ने कुराहरू वा अब एक त म आमा बुवाको ढिला म्यारिज भएको र म पनि म र आमा बुवाको बिचमा लगभग 35 वर्ष 40 वर्षको डिफ्रेन्स हुन आयो, जसले गर्दाखेरि एक त लेभल अफ अन्डरस्ट्यान्डिङ भनौँ वा उहाँहरू जुन समयमा हुर्किनु भयो, बुवाले स्कुलमा त्यति पढ्न नपाउनु भएको कारणले गर्दा उहाँको भावना चाहिँ म पढोस्, मास्टर डिग्री गरोस् भन्ने पाटोमा उहाँको थियो र बुवाको दाजुभाइले चाहिँ जागिर गर्नुभएको कारणले गर्दा मैले पनि सरकारी जागिर गरोस् भन्ने बुवाको भावना थियो भने आमाले चाहिँ एसएलसीसम्म पढ्नु भएको थियो।
र आमाको माइन्डको कुरा गर्नुपर्दा चाहिँ उहाँलाई चाहिँ 3 क्लाससम्म चाहिँ पढाइको रहेछ। अनि 3 क्लास पढेपछि 10 वर्ष ग्यापिङ भएर फेरि उहाँ एकैचोटि 7 कक्षामा भर्ना भएर फेरि एसएलसी एपियर वा एसएलसी टेस्टसम्म चाहिँ दिन सक्नु भएको रहेछ। यसबाट मलाई के महसुस भन्दाखेरि आमाको ब्रेन त त्यो समयमा त धेरै सार्प रहेछ र आमाले भन्नुहुन्थ्यो कि दिदीको सहयोगको कारणले गर्दाखेरि चाहिँ दिदीले चाहिँ घरको कुराहरू सम्हालिदिनुहुन्थ्यो, त्यही भएर म पढ्न जान पाउँथेँ भनेर आमाले सेयर गर्नुहुन्थ्यो। र हजुरआमाले चाहिँ झ्यालबाट हेरिरहने क्रममा चाहिँ मास्टरनी आयो भनेर चाहिँ भन्नुहुन्थ्यो भन्ने कुराहरू, ताकि त्यो समयमा पढाइका कुराहरू कस्तो रहेछ र कसरी आमाले पढ्नु भन्ने कुराको केही महसुसता र त्यही भएर पनि होला कि अहिले पनि आमालाई चाहिँ हिसाब र जोड घटाउ गर्ने बेला चाहिँ उहाँको ब्रेनले मजाले नै काम गर्छ र यो म डिमेन्सियासँग एकछिनमा जोड्छु। र यहाँसम्म मैले कुरा भनिरहने क्रममा चाहिँ अब मैले कुरा राख्नु पर्दा चाहिँ अब लाइफको टर्निङ पोइन्टको केही कुराहरू म राख्न चाहन्छु, जसले गर्दाखेरि अब यो म एज अ केयर गिभर कसरी भएँ भन्ने पाटोमा म इन्ट्री गर्दैछु। यहाँसम्म केही जिज्ञासा केही छ भने कसैले एक दुईजनाले केही जिज्ञासा छ भने राखिदिनु, नभए अहिलेसम्म मैले खालि केयर गिभर बन्नलाई मेरो बारेमा केही कुराहरू ब्याकअपमा मैले तपाईँलाई राखेर आमा बुवाको बारेमा पनि मैले केही एज अ छोराले मैले आमा बुवालाई कसरी बुझेँ वा आमा बुवाले मलाई कसरी हुर्काउनु खोज्नु भएको रहेछ भन्नेको केही भावनाहरू मैले राखेँ। यसमा कसैले केही कुराहरू राख्न चाहनुहुन्छ भने म अगाडि जान्छु। लुमन्ती सर।
हजुरहरूको केही जिज्ञासा रहेको छ भने भन्दा हुन्छ।
अहिलेसम्म आफ्नो पर्सनल म जन्मिएदेखि, म 2038 साल जन्मिएदेखि आमाको स्वास्थ्य वा म केयर गिभर नहुन्जेलसम्मको केही ब्याकग्राउन्डहरू मैले सेयर गरेँ हजुरहरूलाई। त्यसो अगाडि जाँदा हुन्छ?
हुन्छ सर।
अब कुरा रह्यो के भनेर भन्दाखेरि 2073 साल 12 महिना 26 गते को कुरालाईबाट म अगाडि जान चाहन्छु। आमाको स्वास्थ्य अलि बिग्रिनै रहेको थियो वा उहाँले निन्द्रा लाग्दैन भन्ने क्रममा चाहिँ मैले मानसिक हस्पिटलमा आमा र म अब यो चरणबाट चाहिँ गएको 5 वर्षदेखि चाहिँ मैले आमालाई रेगुलरली स्वास्थ्य सम्बन्धी हेरिरहेको थिएँ। योभन्दा अगाडि चाहिँ बुवाले हेर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, त्यति मलाई ज्ञान पनि थिएन, म हुर्किएको पनि थिएन। त्यसपछि 2073 साल 12 महिना 26 गते चाहिँ आमालाई ज्वरो च्यापेको कारणले गर्दा र मैले बुवासँग अलिकति कराएर अब हस्पिटलै लानुपर्छ भन्ने आधारमा चाहिँ मैले हस्पिटल लिएर गएँ, के भन्छ मानसिक हस्पिटलमा लिएर गएँ। र त्यसरी लिएर जाने क्रममा चाहिँ त्यहाँ एक दिन चाहिँ मम्मीलाई भर्ना गर्नुपर्ने भयो। अब यहाँनिर अलिकति मैले च्यालेन्जका कुराहरू पनि राख्छु। अब त्यसरी जाने क्रममा चाहिँ हस्पिटलाइजमा कसरी भर्ना हुन्छ, हस्पिटलमा मानसिक स्वास्थ्यलाई कसरी हेर्दो रहेछ भनेर पाटन मानसिक हस्पिटललाई यसो हेर्ने क्रममा त्यहाँ चाहिँ खर्च चाहिँ एकदमै कम छ। 100 रुपियाँ जस्तो उहाँहरूले 50 रुपियाँ खाना, 50 रुपियाँ एक दिनको फी जस्तो लिएर राम्रै छ। तर पनि कमन भएको कारणले गर्दा र अरू पनि मानसिक स्वास्थ्य भएको धेरै 15-20 जना एउटै हलमा रहँदा र त्यहाँको बाथरुमहरू, पानीहरू, शौचालयहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति बस्नलाई चाहिँ सामान्य रूपमा बस्नलाई एकदमै गाह्रो हुने अवस्था छ। र त्यहाँ एक दिन मात्रै रहेर त्यसपछि फेरि बुवा र मेरो कुरा मिलेन र फेरि अनि डक्टरसँग रिक्वेस्ट गरेर अब यहाँ नराख्ने भन्ने सल्लाह अनुसार बुवा र मेरो कन्फ्लिक्ट भयो भनेर फेरि डक्टरले लेखेर दिनुभयो र औषधि सेवन गर्नु भन्ने क्रममा चाहिँ त्यसरी रिक्वेस्ट गर्यो। त्यसपछि फेरि म बाध्य भएर अब आमालाई घर लानुपर्ने अवस्था थियो। तर घरमा पनि बस्ने परिवेशहरू र घरको बसाइ एकदम साँघुरो भएको वा पहिलाको हिसाबले वा सामान्य हजुरहरूको आइडिया लगाउनु छ 230 स्क्वायर फिट वा 3 पैसामा बनेको घरमा हामी रहन्थ्यौँ र अलिकति लाइटको अँध्यारो वा त्यो टाइपले र तलमाथि गर्न पनि भर्याङ 5 तल्ला भएको कारणले गर्दाखेरि त्यो अनुसार त्यहाँ पनि अलि असजिलो थियो। र त्यो बिचमा के हुन्थ्यो भने जहिले पनि बुवा र मेरो धेरै वाद विवाद हुने र जसले गर्दाखेरि बुवा र मेरो कुरा नमिलेको कुरा फेरि आमाले सुन्नु पर्दाखेरि उहाँलाई मानसिक रूपमा तनाव हुने भएको कारणले गर्दाखेरि पनि मैले त्यो घरमा फर्किन चाहिनँ र त्यही भएर मैले अलिकति आफ्नो जिद्दी गरेँ।
र त्यसपछि त्यो बिचमा चाहिँ ब्रह्मकुमारी अन्तर्गतै विशाल चोकमा एकजना निल भाइजी भन्नुहुन्थ्यो, त्यहाँ गएर म फेरि 1-2 महिना जस्तो त्यहाँ रहेँ र जुन औषधि दिएको छ त्यही औषधिले म आमा र म लगभग दुई जोर मेरो कपडा थियो होला, आमाको केही दुई जोर साडीहरू लिएर म घरबाट निस्केको थिएँ। त्यही आधारमै म त्यहाँ रहेर आश्रम मार्फत, त्यहाँ हाम्रो विशाल चोकमा आश्रम छ, त्यो आश्रम मार्फत मलाई निल भाइजीकोमा म त्यहाँ रहेँ र उहाँसँग 1 महिना जस्तो रहेँ र फेरि हस्पिटलमा फलोअप गर्ने ल्याएँ। र त्यो क्रममा मम्मीको अवस्था चाहिँ अलिक बिग्रिसकेको थियो वा सामानहरू फालिदिने, मान्छेहरूसँग अलिकति झगडा गर्ने, झर्किने वा आफैलाई अलिकति सेल्फ हार्म गर्ने टाइपको, म खाटबाट लडौँ लडौँ भनेर टाउको ठोक्काउने टाइपको वा त्यस्तो टाइपको नेचर उहाँको विकास हुँदै थियो। र यो बिचमा कहिलेकाहीँ उहाँले मलाई थाहा थिएन कि यो यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू, ताकि तपाईँहरूलाई पनि पछि म असरी अनि बिबिचमा आमा लड्ने क्रम अनि कहिलेकाहीँ आमा एकदम पीडा हुने क्रममा चाहिँ अब अहिले टेक्निकल भाषामा इन्ट्रोभर्ट हुने क्रममा चाहिँ एकदमै धेरै रुने रहेछ, चिच्याउने, आमा मेरो उहाँको आमालाई सम्झिने र नेवारी भाषामा कावा कावा भनेर त्यसरी रुने गर्नुहुन्थ्यो। वा कहिलेकाहीँ चाहिँ मलाई पशुपति लैजाऊ भन्नुहुन्थ्यो। अनि म एक्लो छोरा अनि आमाको त्यो अवस्था देख्दाखेरि पशुपति लैजाऊ भन्दाखेरि अब मैले पनि ठ्याक्क यो डिप्रेसनको सिम्टम हो भनेर क्यालकुलेसन गर्न नसक्ने, तर मैले भावनात्मक रूपमा उहाँसँग एट्याच हुँदा चाहिँ कहिलेकाहीँ म पनि एउटा असक्षम छोरा हो कि मैले त केही पनि गर्न सकिनँ भन्ने जस्तो पीडा पनि हुन्थ्यो र के गर्ने खासै पनि मलाई आइडिया हुँदैन थियो। र त्यसरी एउटा मेन्टल्ली आफूलाई पनि मेन्टली इन्ट्याङ्गल, मेन्टल असमझदारीमै आमालाई केयर गरिरहेको हुन्थेँ। र त्यसपछि फेरि मैले पाटन हस्पिटलमा लगेँ। अनि त्यहाँ लगिसकेपछि फेरि मैले बुवाको दाईलाई, ठुलो बुवालाई सहयोग मागेँ र मैले आमाको अवस्थाबारे बताएँ। अनि ठुलो बुवा फेरि हस्पिटल आइपुग्नु भयो। अनि हस्पिटलबाट फेरि अब डक्टरले औषधि त लेखेर दियो, अब यहाँ भर्ना हुँदैन वा सिट छैन भनिसकेपछि अब त्यहीँ राख्ने पनि एक दिन राखेर त डिस्चार्ज गरिसकेको थियो। अनि त्यहाँ राख्ने अवस्था नभएपछि अब के गर्ने भन्दा त्यहीँ बाहिर आएको मान्छेहरूमध्ये कसैले यहाँ नजिकै फलानु फलानु ठाउँमा हस्पिटल छ वा किस्टमा छ वा फलानु ठाउँ छ भन्ने क्रममा रिदम भनेर चाहिँ मलाई त्यहाँ रिकमेन्ड गर्यो। त्यहाँबाट अलिकति एकान्त कुनामा त्यो हस्पिटल थियो, रिदम न्युरोसाइकेट्रिक हस्पिटल भनेर थियो, त्यहाँ रिकमेन्ड गर्यो। अनि त्यसपछि मैले मम्मीको कागजातहरू लिएर गएर त्यहाँ गएर सोधेर अनि इमर्जेन्सीमा हुन्छ भनिसकेपछि फेरि बुवाले चाहिँ मानिराख्नु भएको थिएन। बुवा भन्नुहुन्थ्यो कि घर के भन्छ घरै लाने भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो वा उहाँ हस्पिटल भर्ना गराउनै चाहनुहुन्थ्यो। किन भन्दा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मसान्तमा घरबाट बाहिर निस्किनुहुन्न, 73 12 26मा हामी निस्किएको, निस्किनुहुन्न भन्ने टाइपको मेन्टालिटी उहाँको थियो। र त्यही भएर अब नयाँ सालमा गर्ने भन्ने टाइप अब उहाँको आफ्नै पुरानो सोच थियो। र मलाई त अब आफ्नो आमाको पनि एउटा स्नेह भएको कारण र अब मरौँला कि बाँचौँला भन्ने जस्तो त्यस्तो एउटा पीडा भएको कारणले गर्दा मैले बुवासँग एकहोरो फाइट गरेँ। अनि त्यो बिचमा बुवा र मेरो त्यहीँ भनाभन हुने जस्तो अवस्था देखाएपछि फेरि ठुलुवाले इन्टरभेन्सन गर्नुभयो र त्यहाँ एकजना पाको बुवाले पनि गएर हेरेर आउन त भन्ने टाइपले। र अनि बुवाले इन्डाइरेक्ट रूपमा कहिलेकाहीँ अब म ब्रह्मकुमारीमा लागेको भएको कारणले गर्दाखेरि मैले अब बिहा नगर्ने भयो, यो गर्ने भएन, यो गर्ने, यस्ता धेरै कुराहरूले गर्दा त्यहाँ कन्फ्लिक्टहरू सृजना हुन्थ्यो। अनि बुवालाई मैले कन्भिन्स गर्न सक्ने अवस्था पनि थिएन। आवाज आइरहेको छैन भन्नुभयो वा के हो? लुमन्ती ठिक छ?
अहिले हजुर, अहिले ठिक छ सर, हजुरको आइरहेको छ।
Okay, thank you. अनि बुवासँग त्यस्तो कन्फ्लिक्ट भइराख्ने र ठुलुवाको सहायतामा चाहिँ मैले रिदम न्युरोसाइकेट्रिक हस्पिटलमा लगेँ र त्यहाँ इमर्जेन्सीमा लगेँ। अनि मम्मीको अवस्था अलिकति सिरियस जस्तो थियो वा सेल्फ हार्म गर्ने टाइपको पनि थियो, अलिकति रेस्टलेसनेस जस्तो पनि थियो। अनि डक्टरले सर हेर्नुभयो, त्यसपछि अलिकति बढी भएपछि उहाँलाई निदाउने खाले इन्जेक्सन्स दिनुभयो र त्यहाँ मम्मी सुत्नुभयो। त्यसपछि मम्मीलाई लगभग त्यहाँनिर 1 महिना 9 गतेदेखि उहाँलाई सायद 1 महिना 9 गतेदेखि 1 महिना 28 गतेसम्म, 26 गते चाहिँ हामी बाहिर निस्केका थियौँ। र त्यो बिचमा अघि मैले भने जस्तै 8 गतेसम्म चाहिँ निल भाइजीकोमा रहेर हामी बस्यौँ विशाल चोकमा, सातदोबाटो एरियामा। अनि त्यसपछि 9 गते चाहिँ हामी रिदम हस्पिटलमा भर्ना भयो। अनि त्यो बिचमा पनि अब बुवाले पनि खुलेर कुरा नगर्ने अनि ठुलुवाकै सहायताले ठुलुवाले नै त्यहाँ भर्ना गर्नलाई डिपोजिट गर्नलाई पैसाहरू दिनुभयो र पैसाहरू डिपोजिट गरेँ र त्यसपछि आमालाई त्यहाँ भर्ना गरेँ र त्यसपछि 1 महिना 28 गतेसम्म त्यहाँ भर्ना गरेँ। अब बुवालाई भन्ने क्रममा चाहिँ 2-4 दिन राख्ने भनेर कुरा बुझाउनलाई ल्याएर राखेको थिएँ। त्यसपछि बुवा एकदम कम सम्पर्कमा आउनुभयो, लगभग म नै फुल टाइम जस्तो त्यहाँ रहेर आमालाई केयर गिभिङ गर्ने जस्तो रहनु पर्यो। र फेरि फिमेल वार्ड भएको कारणले गर्दाखेरि फेरि म केटा मान्छे भएकोले बस्नु मिलेन, फेरि डक्टरलाई रिक्वेस्ट गरेर अनि छोरा हो र यस्तो अवस्था भनेपछि उहाँले ठाउँहरू दिनुभयो। र अब त्यहाँ लाने क्रममा चाहिँ कोही चाहिँ एकदमै सामान्य रूपमा नै यङ मान्छेहरू पनि थियो जसलाई रोगै लागेको जस्तो पनि थिएन, र कोही चाहिँ अलिकति हाइपर एक्टिभ पनि थियो जसले गर्दा चुकुल लगाएर राख्नुपर्ने अवस्थाहरू पनि मिक्सअप रूपमा त्यहाँ रह्यो। र त्यसपछि मलाई एकजना शुभलक्ष्मी दिदी भन्ने पाटनको हुनुहुन्छ, उहाँले रिकमेन्ड गरेपछि डक्टर अनन्त भनेर भन्नुभएको थियो। अनि मैले डक्टर अनन्त भनेर नै रिक्वेस्ट गरेँ, किनभने डक्टर अनन्त पाटनमा पनि हुनुहुन्थ्यो र उहाँ यता पनि हुनुहुन्छ भन्ने जानकारी पाएअनुसार फेरि मैले डक्टर अनन्त मार्फत चाहिँ फेरि मम्मीलाई चेकअप गराउनलाई रिक्वेस्ट गरेँ। त्यसपछि भोलिपल्ट डक्टर आउनुभयो र उहाँले सबै टेस्टिङहरू गराउने, उहाँको सबै किडनी यताउता सबै टेस्ट गराउने भयो। अब एउटा पाटो मैले यहाँनिर जोड्नु खोजेको के भन्दाखेरि जब हामीले कुनै पनि पेसेन्टलाई हस्पिटलाइज गरिसकेपछि चाहिँ डक्टरको चाहिँ एउटा त्यो रुल आउट मेथड भन्ने हुँदो रहेछ वा उहाँहरूको प्र्याक्टिस नै त्यस्तो हुँदो रहेछ कि कोही पनि बिरामी आउन बित्तिकै ब्लड टेस्ट के के टेस्ट गराउनु पर्ने भटाभटी टेस्ट गराइहाल्नु हुँदो रहेछ। र त्यो चाहिँ मलाई पछि मात्र थाहा भयो कि जुन औषधि चलाइरहेको हुन्थ्यो त्यो औषधि एकदम कडा हुन्थ्यो र त्यो औषधिले कहिलेकाहीँ किडनीमा केही असर गरिरहेछ कि छैन वा औषधिले कतिको किडनीको फङ्सन्स ठिक छ कि छैन भन्ने यस्ता डाइरेक्ट इन्डाइरेक्ट टेस्ट गर्नलाई र औषधिको साइड इफेक्टको लागि पनि उहाँहरूले आफू पनि सेफ साइडमा बस्नको लागि चाहिँ उहाँहरूले त्यो पहिल्यै टेस्टहरू गराउँदो रहेछ। त्यो भएको कारण टेस्टहरू पनि गराउन लगायो। र म आफै पनि पछि म सेयरिङ गरौँला, म आफै पनि नेचुरल प्र्याक्टिस गर्ने भएको कारण बेसिक कुराहरू मलाई पनि कति थाहा हुन्थ्यो। तर पनि अब आमाको केसमा फेरि म डक्टर हुन सक्ने अवस्था थिएन, किन मलाई त्यसमा स्पेसलाइज थिएन, खालि बेसिक नलेजले त काम गर्ने अवस्था थिएन। त्यो भएको कारणले त्यहाँ हामी लगभग 28 भनेको 21-22 दिन जस्तो हामी त्यहाँ रह्यौँ। 9 गते हामी भर्ना भयो र 28 गते हामी डिस्चार्ज भयौँ। र त्यो बिचमा लाग्ने खर्चहरू आमाको मामाले पनि सहयोग गर्नुभयो र त्यो बिचमा सम्पर्क आएकोहरूले कसैले सहयोग गर्नुभयो। र घरबाट निस्किनु पैसा यो त्यो भन्ने ब्याकअप खासै केही पनि थिएन, मलाई पनि त्यति याद भएन। र त्यो बिचमा आश्रमबाट नै ब्रह्मकुमारी विशाल चोक आश्रमबाटै दिदीहरूले खाना पठाइदिने ल्याइदिने र त्यहाँको भाइजीहरूले बाइकबाट सहयोग गर्ने, त्यसरी खानाको व्यवस्थाहरू मैले त्यहाँ गरेर अनि पर डे चाहिँ 1300 खाना त्यहीँ खायो भने चाहिँ 1600 रुपियाँ पर डेको चार्ज थियो र खाना नखाँदा 1300 रुपियाँ जस्तो चार्ज जस्तो मलाई लाग्छ आजभन्दा 2 वर्ष 74 सालमा। त्यसरी मम्मीलाई त्यसरी गरेपछि फेरि त्यहाँबाट अब निस्किने क्रममा फेरि अब घर जाने अवस्था त थिएन, किनभने बुवा भन्नुहुन्छ घरै जाउँ भन्नुहुन्छ, अब घरमा गएपछि त्यही साबुरो अवस्था त्यही भएको कारणले मैले पनि के निर्णय गरेँ भन्दाखेरि घर गएँ भने मम्मीको अवस्था झन् बिग्रिन्छ, त्यो भएको कारणले गर्दा जे पर्छ पर्छ भनेर मैले घर नजाने निर्णय। अनि त्यहीँ बसेर 1-2 घन्टा जस्तो अब म कता जाने त, फेरि निल भाइजीकोमै फर्केर जाने कि कता जाने भन्ने क्रममा अनि फेरि बाई the way मलाई रिकल भएर मैले फुपूको छोरीलाई कल गरेँ। अनि फुपूको छोरीले कल गर्दाखेरि हुन्छ आउन त भनेर फेरि उहाँकोमा गएँ, तर उहाँको पनि सासू ससुरा विदेशमा बाहिर हुनुहुन्थ्यो। एक दिनको लागि भए पनि म उहाँकोमा फेरि सिफ्ट भएँ। त्यहाँबाट मैले मम्मीलाई ट्याक्सीमा राखेर डिस्चार्ज हुने क्रममा चाहिँ मम्मीलाई ट्याक्सीमा राखेर फेरि म बालकुमारी गएँ र एक दिन त्यहाँ रहेँ। अब फेरि भोलिपल्ट बुवा भन्नुहुन्छ घरैमा फर्केर आऊ भन्नुहुन्छ, म भन्छु घरमा म जाँदै जान्न, यस्तो अवस्था छ, त्यहाँ गइसकेपछि तपाईँले आफ्नै कुरा राख्नुहुन्छ भनेर। अब मैले यहाँनिर जोड्नु खोजेको कुरा के भन्दा मान्छेको समस्या धेरै ठुलो हुँदैन रहेछ, तर परिवारमा आपसी समझदारीको कमीको कारणले गर्दा र दुवैको सायद त्यति बेला मेरो पनि पर्सनल इगो थियो वा के थियो, अब यो त हजुरहरूले नै निर्णय गर्नुहुन्छ होला। र मैले मेरो तर्फबाट मैले जाने अनुसार घरमा लाने ठिक थिएन, बुवा भन्नुहुन्छ आऊ न आऊ भन्नुहुन्छ, तर आफूले बुवाले भनेअनुसार त्यही मम्मीलाई कम्फर्टेबली हुने खासै केही, किन भन्दाखेरि मम्मी विकनेस भएको कारणले गर्दा औषधिको कारणले गर्दा कहिलेकाहीँ बाथरुम जाने बेलामा पनि उहाँको लुज मोसन हुन्थ्यो र उहाँलाई दिशाको कन्ट्रोल हुँदैन थियो। त्यो कारणले गर्दाखेरि आमालाई घरमा लग्न सक्ने अवस्था थिएन, किनभने घरमा हामी बस्छौँ दोस्रो तेस्रो तल्लामा, कि त बाथरुम छ 5औँ तल्लामा कि त ग्राउन्ड फ्लोरमा बाथरुम छ, त्यसको पनि असुविधा हुने भएको कारण र भर्याङ पनि साँघुरो हुने भएको कारणले र अरू पनि बुवासँग धेरै दोहोरो वाद विवाद गर्नुपर्ने र त्यसले गर्दा म आमालाई मानसिक तनाव हुने भएको कारणले गर्दाखेरि मैले घर नजाने निर्णय गरेँ। अनि फेरि म बाध्य भएर फेरि निल भाइजीलाई नै मैले फोन गरेँ, जहाँ हामी सात दोबाटोमा बसेका थियौँ, उहाँलाई नै फोन गरेँ र त्यसको लागि चाहिँ त्यहाँको हाम्रो ब्रह्मकुमारी आश्रमको चाहिँ मनलक्ष्मी दिदी हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुभयो र उहाँले मलाई रिकमेन्ड गरे, फेरि त्यहीँ गरिदिनु भयो। र यस क्रममा भन्नु खोजेको मैले यहाँनिर एउटा छुटेको कुरा फेरि जोड्न पाएँ। जब 74 साल 73 साल 12 महिना 26 गते घरबाट निस्किएको थिएँ, आमालाई खाना खुवाउन सक्ने अवस्था थिएन। मुखमा केही राख्यो भने पनि ठुठु गरेर फालिदिने वा खानै खान नमान्ने, एक प्रकारले मुख नै च्याप्प बन्द गरेर राख्ने। यदि मिल्यो भने अहिले पछिल्लो समयमा मसँगै बसेको केयर गिभर हुनुहुन्छ, सङ्गीताजी हुनुहुन्छ, उहाँले आमालाई खुवाइरहेको भिडियोज मिल्यो भने म सानो देखाउँला, नभए पछि सेयर गरौँला भने उहाँलाई बच्चा जस्तै खुवाउनु पर्ने हुन्थ्यो र मैले खुवाउन सक्ने अवस्था पनि थिएन, म पनि रन्थनिएको थिएँ। र त्यही बिचमा चाहिँ ब्रह्मकुमारी आश्रमबाट चाहिँ मनलक्ष्मी दिदी र उहाँको बहिनी आएर चाहिँ खाना लिएर आउनुभयो र म त आफू हौसला त छोडिसकेको थिएँ, एकदम मेन्टली डिस्टर्ब थिएँ। र त्यही क्रममा दिदी आएर त्यहीँ बसेर आमालाई बच्चा जस्तै फकाइ फकाइ त्यहाँ खाना खुवाएर जानुभएको थियो। र त्यो कुरालाई महसुस गर्दा र मैले यहाँ जोड्नु खोजेको कुरा के भन्दाखेरि जब मान्छेलाई एकदमै अप्ठ्यारो परिरहेको बेलामा कोही एकजनाले आएर सानै सहयोग गर्दाखेरि पनि त्यति बेला धेरै आशाको किरणहरू आउँदो रहेछ भन्ने पाटो। र अहिले जसरी म तपाईँहरूसँग सेयरिङ गरिरहेको छु र सन्तोषी दिदी, सुस्मृति, लुमन्तीले जसरी मलाई सपोर्ट गरिराख्नु भएको छ, मेरो पनि एउटा सोच र मैले यो किन सेयरिङ गरिरहेको छु भन्दाखेरि आमालाई जुन कुरा डायग्नोसिस गरेको छ वा डिप्रेसन भनिएको छ, भले तपाईँहरूले त्यहाँ डिमेन्सिया भनेर लेखेको थियो, मैले हिजो दिदीलाई पनि कुरा त राखेको थिएँ। आमाको अवस्था चाहिँ लगभग 60% जस्तो मानसिक स्वास्थ्य वा डिप्रेसनको पाटो छ भने 10-20% चाहिँ उहाँको अब इनिसियल फेजमा डिमेन्सिया स्टार्ट भएको जस्तो देखिन्छ। अब यस विषयमा म फेरि चर्चा गर्छु र अहिलेकै कुरामा म जोड्न चाहेँ। फेरि म निल भाइजीकोमा फर्केँ र निल भाइजीकोमा फर्केर मैले उहाँलाई कुरा यस्तो यस्तो भयो भन्दा हुन्छ त भन्नुभयो। फेरि म त्यहाँ गएँ र त्यहाँ फेरि म 15 दिन 1 महिना जस्तो रहेँ र त्यहाँ पनि जसोतसो परिवारको रूपमा निल भाइजी र हाम्रो ब्रह्मकुमारी फ्यामिलीमा चाहिँ जब हामी यो स्पिरिचुअल प्र्याक्टिस गर्छौँ, हामी सबै परिवार आत्मा भाइ भाइ भन्ने अन्डरस्ट्यान्डिङ डेभलप गरेर एकअर्कालाई सहयोग गर्ने हिसाबले त्यहाँ बस्छौँ। र त्यहाँ बस्दाखेरि उहाँलाई मैले यति पैसा दिन्छु भन्ने अवस्था पनि थिएन र उहाँले माग्नु पनि भएन र उहाँले परिवार सम्झेर उहाँले 1 महिनाभन्दा बढी नै होला सायद सहयोग गर्नुभयो। र त्यही क्रममा फेरि उहाँको चाहिँ हामी ब्रह्मकुमारी प्र्याक्टिस गर्ने एउटा गेस्ट हाउस जस्तो रूपमा उहाँले गर्ने र अरू पाहुनाहरू पनि आइराख्ने भएको कारणले गर्दा फेरि पानीको अभाव, यही विभिन्न कारणले गर्दा उहाँ फेरि मम्मीको पनि अवस्थाहरू अप एन्ड डाउन हुने भएको कारणले गर्दाखेरि सायद उहाँहरूलाई पनि केही असजिलो हुन्थ्यो होला। त्यो भएको कारणले गर्दा अनि उहाँले भनि नै रहनुहुन्थ्यो। अनि लगभग जेठ 14-15 गते 1/28 हामी डिस्चार्ज भयौँ र जेठ 14 गतेको हाराहारीमा, 2 महिना 14 गतेको हाराहारीमा फेरि सर्नुपर्ने जस्तो अवस्था देखियो। र त्यही क्रममा जेठ 8-9 गतेतिर होला सायद, 10-11 गतेतिर होला सायद, म विभिन्न भोलिन्टियर्सहरू पनि गर्ने गर्थेँ र यही क्रममा हजुरले कतिको रियलाइज गर्नुभएको छ वा के छ, मानव सेवा आश्रम भन्ने एउटा संस्था छ जहाँ चाहिँ सडकमा रहेको जो मानिसहरू छ, सडकमा रहेको जो मानिसहरू छ जसको चाहिँ कोही आफन्त परिवारहरू हुनुहुन्न थियो, उहाँहरूलाई चाहिँ उहाँहरूले खाना छाना नाना भनेर कोही पनि मान्छेहरूले भोकै रहन नपरोस् भन्ने भावना र सबै मान्छेले बाँच्न पाउँछ भन्ने भावना चाहिँ सडकमा बेवारिसी रूपमा छोडिएका आमा बुवा दाजुभाइ जो हुनुहुन्छ उहाँहरूलाई उठाएर ल्याएर स्याहार सुसार गरेर उहाँहरूलाई मानसिक स्वास्थ्य रूपमा ठिक गरेर फेरि उहाँहरूलाई सामान्य रूपमा घरै पुनर्मिलन गराउनु पर्ने अवस्था थियो। अब मैले आमालाई कहीँ लिएर जाउँ भन्दाखेरि पनि आमाको परिवारहरूमा पनि खासै सम्पर्क हुन सकिरहेको थिएन र मैले पनि कन्ट्याक्ट गर्न सकिरहेको थिएन भनौँ वा त्यही परिस्थितिले त्यस्तै सृजना गरौँ भनौँ, त्यो अवस्था पनि थियो। र मैले यतातिर बुवाको सहायताबाट कतै ठुलो ठुलो बुवाकोमा पनि जाउँ भन्दाखेरि त्यहाँ ठुली आमा पनि आफै बिरामी हुन्थ्यो, त्यहाँ पनि लान सक्ने अवस्था थिएन र यता पनि मामाहरूकोमा पनि म त्यति सम्पर्क गर्न सकिएन।
र त्यसपछि अब कहाँ जाने भन्ने क्रममा मैले मानव सेवा आश्रम पाटनमा सम्पर्क गरेँ। त्यहाँ धर्म सर हुनुहुन्थ्यो, मैले उहाँलाई कुरा राखेँ, सर यस्तो यस्तो छ भन्दा उहाँ त्यति बेला धनगढीतिर हुनुहुन्थ्यो। र त्यो बिचमा निल भाइजीकोमा केही समय रहेँ र फेरि उहाँसँग सम्पर्क गरेपछि हुन्छ अब हजुर आउनुहुन्छ भने यहाँ त्यसरी राख्ने व्यवस्था त छैन, तर तपाईँ भोलिन्टियरको रूपमा र तपाईँ नै आमालाई हेर्ने जिम्मेवारीको रूपमा रहनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ भनेर उहाँले पर्मिसन दिनुभयो। र मेरो लागि पनि खासै कहाँ जाने भन्ने पनि विकल्प थिएन र बुवासँग पनि कम्युनिकेसन भइरहेको थिएन। र त्यसपछि एकाएक घर त छ, सबै कुरा छ, तर मान्छे जब बिरामी भइसकेपछि र मान्छेलाई लिएरै हिँडिसकेपछि जस्तो जे अगाडि आउँछ त्यही बाटोलाई नै सही गलत भन्ने कुरा वा कहिलेकाहीँ सोद्धाखेरि त आफूलाई फिल हुन्थ्यो, तर त्यहाँ मेरो लागि सोच्ने भन्दा पनि आमाको स्वास्थ्य वा आमाको स्वास्थ्य लाभ नै मेरो लागि बढी महत्त्वपूर्ण थियो। त्यही भएर मैले धेरै कुरा त्यहाँ सोच्न सकिनँ र आमालाई सिधै लिएर ट्याक्सीमा राखेर फेरि निल भाइजीकोबाट सामानहरू 2-3 बक्सा सामान, औषधिहरू, भिटामिनहरू थियो। र यो बिचमा चाहिँ मैले रामदेव बाबाको औषधिहरू, भिटामिन्सहरू जे जे मैले जानेको थिएँ त्यो औषधिहरू लिएर आमालाई खुवाउने पनि गरेँ। यतापट्टि मानसिक स्वास्थ्यको एलोपेथिक औषधि पनि खुवाइरहेको थिएँ र अर्को रामदेव बाबाको औषधि पनि खुवाइरहेको थिएँ। र त्यो औषधिहरू लिएर फेरि म ट्याक्सीमा राखेर फेरि मानव सेवा आश्रम यता हात्तीवनमा म सिफ्ट भएँ। र त्यहाँ पनि लगभग 2 महिना जस्तो हाराहारी होला, त्यो 2 महिनामा म त्यहाँ रहेँ। अब म यता स्पिरिचुअल प्र्याक्टिस पनि गर्नुपर्ने, तर मेरो स्पिरिचुअल अध्ययनहरू सबै छुटिएको थियो र आफ्नो जुन डिसिप्लिन मेन्टेन गर्नुपर्ने थियो त्यो केही पनि सम्भव भएन त्यहाँ। र मैले जे जस्तो छ एडजस्ट गरेर नै त्यहाँ आमाको लागि प्राथमिकता दिएर नै र आमालाई र अब उहाँहरू पनि विशेष गरी मानसिक स्वास्थ्यमै रहेको भएको कारणले गर्दाखेरि उहाँहरूले पनि अलिकति मम्मीको कुराहरू बुझिदिनु भयो र त्यही अनुसार उहाँले एज अ भोलिन्टियर को एउटा रुम दिनुभएको थियो। र त्यहाँ मैले अरू पनि बिरामीहरूलाई, मानसिक स्वास्थ्य भएकै बिरामीहरूलाई मैले जानेको अरू क्ल्यापिङ थेरापी, मसाज कुराहरू जे जानेछ वा मेडिटेसन्सहरू उहाँहरूलाई पनि आदान प्रदान गरेँ। र त्यही अनुसार एउटा परिवारको रूपमा फेरि अर्को परिवारमा म त्यहाँ फेरि सिफ्ट भएँ र त्यहाँ म लगभग 1-2 महिना जस्तो, एक्ज्याक्ट डेट त मैले भन्न सकिनँ, र 1-2 महिना जस्तो मैले त्यहाँ पनि रहेँ। र त्यो बिचमा त्यहाँ रहिसकेपछि यसलाई अलिकति छोट्याउने क्रममा म त्यहाँबाट फेरि सिफ्ट भएर यो बिचमा बुवासँग खासै कम्युनिकेसन हुन सकेन वा कहिले पनि कम्युनिकेसन्स भइहाल्दाखेरि पनि बुवा भेट्न आउनुहुन्थ्यो, बुवा आफ्नै अडानमा हुन्थ्यो, केही कुराको फ्लेक्सिबिलिटी हुँदैन थियो र मैले एकोहोरो गर्ने भन्ने टाइपको पनि हुन्थ्यो। अब त्यो समयले त्यस्तै सृजना गर्यो वा मैले आमालाई हेर्नुपर्ने जिम्मेवारी भएको कारणले फेरि मैले आमालाई लिएर मानव सेवा आश्रममा केही समय त्यहाँ रहेँ र त्यहाँ धर्म सर, सुशीला र त्यहाँ रहेको अरू म्यामहरूले पनि मलाई सहयोग गर्नु, रश्मि दिदी र अरू परिवारहरू 4-5 जना फ्यामिलीहरू हुनुहुन्थ्यो। र त्यो सँगै अरू पनि मानसिक स्वास्थ्य र सडकमा रहेका पेटीहरूमा रहेका 25-30 जना अरू फ्यामिलीहरूसँग त्यहीँ रहेर आमालाई पनि हेर्दै गर्दा उहाँहरूलाई पनि भोलिन्टियर सपोर्ट गर्ने र त्यसरी म त्यहाँ त्यो समयमा रहेँ। र त्यसपछि यो बिचमा अनि यतापट्टि मामाको चाहिँ हाम्रो नेवारी भाषामा जङ्को गर्ने भनेर भन्छ, चौरासीको पूजा भनेर भन्छ, आमाको दाईको चाहिँ चौरासीको पूजा गर्ने भन्ने जानकारीहरू आयो। र त्यो बिचमा ठुलो मामाको छोरी सङ्गीता दिदी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बिबिचमा आएर निल भाइजीकोमा एक दुईचोटि आएर हेर्नु आउनुहुन्थ्यो र त्यो आउनुहुन्थ्यो र आमासँग नेवारीमा कुराकानी गर्दा पनि एक प्रकारको आशा जस्तो, अब सबैजना आफ्नो ठाउँमा व्यस्त हुनुहुन्थ्यो र त्यसरी आउँदाखेरि पनि एउटा आशाको किरण चाहिँ मान्छेलाई भइरहने रहेछ भन्ने कुरा मैले फिल गरेँ। र त्यसरी त्यो कुराहरू राखेपछि अनि त्यहाँबाट म छुट्टिएँ र छुट्टिसकेपछि अब त्यहाँबाट यता मामाकोमा आएँ र मामाको आएपछि अब सबैले जानकारी पाउनुभयो र सङ्गीता दिदीले पनि सहयोग गर्नुभयो र त्यसपछि मामाको ठुलो दाई दिपक दाईले पनि अब फुफूलाई यस्तो अवस्था भएको रहेछ भन्ने कुराहरू सबैले जानकारी पाइसक्नु भएपछि अब यत्रो परिवार हुँदा हुँदै पनि फेरि कहाँ त्यहाँ पठाउने भन्ने टाइपको कुराहरू गर्नुभयो। र त्यसपछि दाईले लिडरसिप लिनुभयो। भले दाईहरूको आफ्नो ठाउँमा समस्याहरू, घराइसी च्यालेन्जेसहरू त आफ्नो ठाउँमा थियो उहाँहरूको पनि, तर त्यो बिचमा र यस बिचमा म के सम्झिन्छु भन्दाखेरि यसरी परिवारले सहयोग गर्ने क्रममा मम्मीले पनि सेयर गर्नुहुन्थ्यो र दाईहरूले पनि। चारजना दाजुभाइको, तिनजना दाजुभाइको छोराछोरीहरू हुँदा लगभग 9जना बच्चाहरूलाई चाहिँ दिपक दाई र अरू दाईहरूलाई पनि आमाले नै सानो बेला लाइनै लगाएर नुहाइदिनुहुन्थ्यो भन्ने कुराहरू उहाँहरूले सेयर गर्नुहुन्थ्यो। सायद अब यो ल अफ कर्म अन्तर्गत सायद मम्मीले पनि दाईहरूलाई हुर्काउने क्रममा कुनै समयमा पुण्य कर्म गर्नुभयो, तर त्यही क्रममा दाईलाई पनि त्यो स्नेह प्रेम वा सबै कुराहरू आफू हुर्किँदै गर्दाखेरि दाईहरूले पनि देख्नु भएको कारणले गर्दा ठुलो दाईले जिम्मेवारी लिनुभयो र अरू परिवारसँग सल्लाह गरेर फेरि म दिपक दाईकोमै कुलेश्वरमै रहेँ र अरू परिवारले सपोर्ट गर्नुभयो र त्यहाँ पनि म अरू 2-3 महिना 4 महिना जस्तो त्यो रह्यो र त्यो बिचमा म यता बुवासँग चाहिँ फाइट गर्दै थिएँ र बुवासँग मेरो बार्गेनिङ के थियो भन्दाखेरि अब आमालाई यस्तो अवस्था छ, आमालाई खर्च गर्न त पैसा चाहिन्छ भन्ने कुरामा म बार्गेनिङ गर्थेँ। अनि त्यही क्रममा ठुलुवासँग म विभिन्न सम्पर्क भइरहन्थेँ र अब यो बिचमा म यता स्पिरिचुअल प्र्याक्टिस गरेको भएको कारणले गर्दाखेरि म बुवासँग झगडै गर्ने नेचरमा पनि भएन, मुद्दै लडौँ भन्ने नेचरमा पनि भएन। तर भले दाईहरूले परिवारको आफन्तहरूले अब यो उमेरमा पनि नहेरेपछि अब बुवा भनेर बसिराख्नुपर्ने जरुरी छैन, आमाको लागि जे गर्नुपर्छ गर भन्ने टाइपले पनि कुरा गर्नुहुन्थ्यो। तर पनि अब म एक्लो छोरा भएको कारणले गर्दाखेरि अहिले चित्त नबुझेर बुवालाई छोडिहालौँ भन्दाखेरि पनि भोलि आमाको अवस्था अनुसार फेरि भोलि मैले बुवालाई पनि हेर्नुपर्ने, यो बिबिचमा धेरै डेलीमा हुँदा हुँदै पनि म बुवासँग बार्गेनिङ, त्यही बिचमा ठुलुवासँग सम्पर्क आउनुभयो र फेरि ठुलुवाले भिनाजु मार्फत 1 लाख रुपियाँ जस्तो दिने कुरा गर्नुभयो र 50,000 35,000 15,000 गरेर पैसा 1 लाख जस्तो दिनुभयो। र त्यो बिचमा चाहिँ अब मैले चाहिँ जसरी पनि घर बिक्री गर्छु, घर बिक्री गरेर आमालाई लाग्ने उपचारको खर्च मलाई दिनुहोस् न, अब मेरो भाग चाहिँदैन। किन भन्दाखेरि बुवालाई अलिकति चित्त दुखाइ के थियो भन्दाखेरि म ब्रह्मकुमारीमा पनि लागेँ, भने जस्तो पनि नगर्ने भयो, यसले विदेश पनि गएन, 10 to 5 को जागिर पनि गरेन भन्ने उहाँको वितृष्णा पनि थियो। र त्यही बिचमा मैले बुवासँग कहिलेकाहीँ चित्त नबुझ्दाखेरि तपाईँ खुसी हुनुहुन्छ भने मलाई दिनुहोस्, होइन भने मलाई तपाईँको सम्पत्ति पनि चाहिएको छैन, म आफै गरेर खान सक्छु। तर आमाको तपाईँ दुईजना मिलेर जब व्यापार गर्नुहुन्थ्यो र आमाले पनि सेयर के गर्नुहुन्थ्यो भने जुन नरदेवीको घर थियो उहाँहरूले 1 लाख वा 2 लाखमा किन्नुभयो थियो, त्यसमध्ये 50,000 चाहिँ बुवाले व्यापार गरेर राख्नुभएको थियो भने 50,000 चाहिँ आमाको माइतबाट वा बाजेले चाहिँ ऋण दिनुभएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो। र यो बिचमा चाहिँ बुवाले जहिले पनि कम्प्लेन के गर्नुहुन्थ्यो भने म एक्लो छोरा भएँ, कमाउने चाहिँ केही पनि छैन, खालि खर्चै मात्र गर्ने भन्ने उहाँको मानसिकता रह्यो। अब मेरो मानसिकता म एक्लो छोरा हुँ, स्पिरिचुअलिटीतिर ढल्किसकेको छु, खासै धेरै पैसा कमाएर पनि जरुरी रहेनछ, जे सम्पत्ति छ त्यसैलाई सम्हाले पुग्छ भन्ने टाइपको पनि थियो। र त्यो बिचमा भक्तपुरमा केही जग्गाहरू पनि थियो, तर बुवाले खासै खुलेर कहिले पनि जग्गाहरू देखाउनु भएको थिएन र जहिले पनि जग्गाको विषयमा कुरा गर्ने बेला घरमा विवाद हुन्थ्यो। त्यो भएर अब कचकच हुने, उहाँहरूको पनि 3जना दाजुभाइ, बुवाको पनि 3जना दाजुभाइमा छुट्याउनु पर्ने, उहाँहरूको पनि बुवा माइलो हुनुहुन्थ्यो, त्यो किचलो भइराख्ने भएको कारणले मैले खासै इन्ट्रेस्ट लिएको थिएन। तर पछि जब आमालाई उपचार गर्ने क्रममा त्यो सबै जानकारी लिनुपर्ने भयो र त्यही क्रममा चाहिँ मैले बुवासँग बार्गेनिङ गर्दै गर्दा म जसरी पनि घर बिक्री गर्छु भन्ने पक्षमा रहेँ र त्यही बिचमा ठुलोबाले बोलाएर मसँग सल्लाह गरेँ र त्यसो भए अब घर बिक्री गर्ने यो भए अब तेरो बुवाको जग्गा यस्तो यस्तो छ, यसो गरेर यसो गरेर तेरो बुवालाई भनेर ल तँलाई म खर्च निकालिदिन्छु भन्ने कुराहरू गर्नुभयो। र यो बिचमा यो जग्गाको कुरा गरिरहँदाखेरि यता म दिपक दाईकोमा बसेँ र त्यहाँ पनि लगभग 3-4 महिना वा लामो समय, मलाई एक्ज्याक्ट महिना त याद भएन, त्यहाँ पनि लामो समय भाउजूलाई पनि अप्ठ्यारो थियो, दिपक दाईको श्रीमती भाउजूलाई पनि अप्ठ्यारो थियो। त्यो बिचमा उहाँहरूले एडजस्ट गर्नु भयो र उहाँको ठुलो छोरी चाहिँ विदेशमा पढ्न जानुभएको थियो, इन्डियामा पढ्न जानुभयो, त्यो भएकोले त्यहाँ स्पेसको अभाव थियो, त्यही रुममा नै हामीलाई एडजस्ट गरेको थियो। फेरि अब नानु फर्किने भएको कारणले गर्दा फेरि रुमको अभाव हुने भयो। अनि भाउजूले पनि रिक्वेस्ट गर्नुभयो कि यो यो समयमा नानु फर्किँदैछ, हजुरहरू व्यवस्था गर्नु भन्ने रिक्वेस्ट गर्नुभयो। अब त्यो बिचमा फेरि म घर फर्केर जान सक्ने अवस्था थिएन, मसँग पैसा पनि थिएन र जे जस्तो थियो 1 लाख रुपियाँ दिएको पैसा मात्रै केही सेभिङहरू थियो। अनि यो बिचमा म ब्रह्मकुमारी यहाँ कुलेश्वर आश्रममा क्लासेसहरू गर्न आउँथेँ र त्यसै बिचमा बिहान बिहान रामदेव बाबाको चाहिँ 5 बजे यहाँनिर कुलेश्वर आवास क्षेत्रमा चाहिँ मेडिटेसन्स, योगा प्राणायामहरू पनि हुन्थ्यो र त्यही ग्रुपमा चाहिँ मैले आमालाई बिहान बिहान ल्याएर 5-6 चाहिँ मम्मीलाई अलिकति अनुलोम विलोमहरूबाट कपालभातीबाट पनि उहाँको मानसिक रिल्याक्सेसन हुन्छ कि भन्ने एउटा पोजिटिभ एस्पेक्ट र त्यस्तै गर्दा निको पनि भएको पनि अध्ययनहरू पाएको भएर आमालाई मैले त्यहाँ ल्याउन थालेको थिएँ। र त्यही समूहमा पनि धेरै मान्छेसँग चिनजान भयो र मैले एउटा दुइटा त्यहाँ प्रवचनहरू सेयरिङ गर्ने बेलामा त्यहाँको अध्यक्ष विद्या दिदीले पनि रुचाउनु भयो र मलाई बोल्ने प्लेटफर्म पनि दिनुभयो र त्यही बिचमा मैले पनि सेयरिङ गरेँ, म यसरी मामामा बसिरहेको छु र तपाईँहरूको नजिकै वरिपरि कहीँ कोठा छ भने चाहिँ मलाई दिनुहोला भनेर त्यहाँ प्लेटफर्ममा कुराहरू राखेँ र कोठा पाइरहेको थिएन र जसोतसो थियो। र त्यही प्रसङ्गमा यहीँ नजिकै कोठा पाइयो, कुलेश्वरमै कोठा पाइयो र अहिले म जहाँबाट बोलिरहेको छु त्यहाँ लगभग 2 वर्ष लगभगको हाराहारीमा 2-2.5 वर्षको हाराहारीदेखि यही रुममा अहिले जहाँ बसिरहेको छु त्यहाँबाट म अहिले बोलिरहेको छु। र 2.5 वर्षदेखि म यही रुममा छु र बुवासँग चाहिँ कनेक्सन भएको थिएन र त्यो बिचमा बार्गेनिङ भयो र बुवाले जग्गाहरू बिक्री गर्ने केही क्रममा चाहिँ बिक्री गर्ने क्रममा मैले तपाईँलाई यो फ्याक्ट फिगरहरू किन दिनु खोजेको भन्दाखेरि उपचार गर्ने क्रममा पैसाको पनि आवश्यकता हुनसक्छ र कहिलेकाहीँ पैसा जोहो नहुँदा पनि मानसिक रूपमा औषधि किन्नुपर्ने कुराहरूको पनि मानसिक पीडा हुन्छ। तर पनि तपाईँले हिम्मत हौसला राख्नुभयो र अब म अलिकति स्पिरिचुअल प्र्याक्टिस गरेको भएको कारणले हामीले चाहिँ हरेक कुरालाई कुनै पनि नेगेटिभ पाटोहरू आयो भने चाहिँ गीतामा भनेको भनाइ अनुसार पनि जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भइरहेछ र जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने हामीलाई यो स्पिरिचुअल प्र्याक्टिसेसहरू गराइन्छ। र यसलाई संक्षिप्तमा भन्ने बेला ड्रामा भनेर भनिन्छ। ड्रामा कल्याणकारी, तपाईँको साथमा जसोसुकै नराम्रो भए पनि तपाईँको साथमा भगवान् हुनुहुन्छ र भगवान् भएपछि नराम्रो भए पनि तपाईँको दृष्टिकोण सकारात्मक भयो भने नराम्रो पनि राम्रो कुरा पाउनुहुन्छ भन्ने पाटोको कुराहरू पनि जसरी मैले अहिले तपाईँहरूसँग सेयरिङ गर्दैछु। आजभन्दा 2 वर्ष अगाडि 73 साल 11/26मा घरबाट निस्किने बेला त के हुन्छ भन्ने कुरा त थाहा थिएन मलाई, तर 2-3 वर्ष आएर गर्दा अहिले मैले तपाईँसँग स्टोरी सेयर गर्न पाइरहेको छु। र सन्तोषी दिदीले पनि मलाई यही कुरा भन्नुभएको थियो कि तपाईँले आफ्नो पर्सनल जर्नी पनि सेयर गरिदिनु, जसले गर्दा यसलाई डकुमेन्टेसनको रूपमा पनि लान सकौँ र केही च्यालेन्जेसहरू पनि कसरी यसलाई डेभलप गर्ने। मैले सबै भावनाहरू किन राखिरहेको भनेर भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि मैले आफ्नो कुरा सेयर गर्दाखेरि खासै समस्या चाहिँ बिरामीमा भन्दा पनि जो केयर गर्ने मान्छे र त्यसलाई सपोर्ट गर्ने मान्छेको अभावको कारणले गर्दा मान्छेको बिरामीको अवस्था चाहिँ नाजुक पनि बन्ने रहेछ र त्यसको लागि चाहिँ केयर गिभर गर्ने वा म छोराको रूपमा अब यसरी केयर गिभरको रूपमा परिवर्तन भएँ र गर्ने क्रममा चाहिँ कतिको आवश्यकता रहेछ भन्ने कुराको पनि महसुसता हुन आउँदो रहेछ। र मैले यहाँसम्म आइपुग्दा गर्दाखेरि हजुरहरूलाई केही जिज्ञासा केही सोध्नुपर्ने छ भने म केही कुराहरू हजुरको लिन चाहन्छु, नभए हजुरहरूले बुझिराख्नु भएको छ र साथ दिइराख्नु भएको छ भने, किन मैले पर्सनल स्टोरी सेयर गरेँ र धेरै साथीहरू जोडी पनि राख्नु भएको छ, कसैलाई अलिक गाह्रो भएकोले उहाँहरू छोड्नु पनि भएको छ, आफ्नै कार्यव्यस्तता होला। कसैको केही छ भने लुमन्ती म लिन चाहन्छु, केही ब्रेक गरेँ।
हजुर हजुर, कसैको केही प्रश्न वा जिज्ञासा छ भए अनम्युट गरेर सोध्न सक्नुहुन्छ। हजुरहरू अहिले सबैजना म्युटमा हुनुहुन्छ, सो अनम्युट चाहिँ गर्नुपर्ने हुन्छ हजुरहरूले। चन्दन सर,
हजुर।
अहिले केही बिचमा जिज्ञासा नभएकै हुनुपर्छ, सो हामी कन्टिन्यू गर्दा हुन्छ होला।
लुमन्तीजी,
हजुर हजुर, आयो। हजुर
मैले सरी भने है, मेरो त्यहाँ आश्रममा आमा बित्नु भएछ।
हजुर हजुर हजुर
हेलो, आश्रममा आमा बित्नु भएछ, मलाई पशुपति लानलाई समस्या पर्यो, आइदिनु पर्यो भनेर चाहिँ इन्फर्मेसन पाएँ मैले। म चाहिँ त्यो कुरा उसमा बस्नु सकिनँ, म चाहिँ गएँ।
हजुर हजुर
ए हुन्छ, त्यस्तो इमर्जेन्सी छ भने Recording पाइन्छ, पछि पनि सुन्दा हुन्छ।
हजुर, हस् हस्, thank you.
मैले सरी भने।
No problem, no problem, no problem.
हजुर
हस् हस्, धन्यवाद सहभागी।
र सरलाई धेरै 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 धन्यवाद। तपाईँको कुरा धेरै सुने।
हुन्छ,
यस गरेर चाहिँ सबै अब छोराहरूले, सबै छोराहरूले चाहिँ आमाहरूलाई चाहिँ यसरी नै केयर गरिदिनु भएको खण्डमा प्राय आमाहरू चाहिँ सबै आमाहरू चाहिँ खुसी हुनुहुन्छ भन्ने चाहिँ आशा छ। म एकदम तपाईँलाई चाहिँ धन्यवाद दिएँ।
यहाँहरूको आशीर्वाद शुभ भावनाले सधैँभरि सेवा गर्ने मौका पाऊँ।
हुन्छ, हजुरहरूसँग पनि सहकार्य गरौँला।
हजुर बसन्ती मिस, हजुरलाई हामी रेकर्डिङ पनि पठाइदिन्छौँ। सो च्याटमा पनि आएको छ सर, क्वेसन छैन भनेर।
पाइनँ। लुमन्तीजी, लुमन्तीजी,
हजुर हजुर
मैले सरको पुरा कुरा पनि सुन्न पाइनँ, किनभने मेरो मोबाइलमा चार्ज भएन। उता घरमा हुँदाखेरि बाटोमा आउँदाखेरि मैले बिचमा
हजुर
सुन्न पाइनँ, कुरा सुन्न पाइनँ।
हस्
अहिले पनि अब सुन्न नपाउने अवस्था भएँ, म चाहिँ गएँ ल। त्यसको लागि सरी।
हस् स्योर, हस् हस् बसन्ती मिस, हस्
म सरसँग बाई।
हस् हस्, बाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर सर, हजुरको अब हामी कन्टिन्यू गर्दा पनि हुन्छ।
हस्, हुन्छ, म अगाडि।
हजुर हस्।
हस्, मैले यहाँसम्म आइपुग्दाखेरि मैले यहाँनिर जोड्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि यहाँसम्म आइपुग्दा धेरै अप्स एन्ड डाउन्स पनि भयो र अब मानसिक स्वास्थ्य वा डिप्रेसन्स भनेर मात्रै लिइरहेको थिएँ। तर मम्मीलाई बिबिचमा जस्तै अब नरदेवीबाट यहाँ कुलेश्वर ल्याएँ र उहाँले कहिलेकाहीँ नुहाउँदै गर्दाखेरि उहाँलाई त्यो पुरानो स्मृति फर्किन्थ्यो वा के हुन्थ्यो, उहाँले बाथरुममा अलिकति फ्रेस भइसकेपछि यो कहाँ हो, यो ठाउँ होइन, नरदेवी जाने भन्ने टाइपको जस्तो उहाँले कुराहरू गर्नुहुन्थ्यो कि लगभग हामी त्यहाँ आएको 6 महिना 1 वर्ष जस्तो भइसकेको थियो। र यसरी कोठा सरेर इस्ट्याब्लिस भएँ र सबै कुराहरू ग्यासदेखि लिएर चुलोदेखि लिएर सिलिन्डरदेखि लिएर सानो सानो एउटा एउटा कुराहरू गर्दै जोड्दै कार्पेटिङहरू गर्दै लगभग 3टा कोठा जस्तो यहाँ लिएर राखेँ र यहाँ बसेँ। र म र आमा मात्रै थिएँ र आमाको अवस्था पनि राम्रै थियो। आमाले तरकारीहरू बनाउनुहुन्थ्यो, खाना बनाउनुहुन्थ्यो र म दुईजना सहयोग भएर राम्रै तरकारी काट्ने, खाना पकाउने, यसरी वर्ष दिनसम्म त चल्दै थियो। तर फेरि उहाँको रोग बल्झेर आयो र कहिलेकाहीँ एकदम एग्रेसिभ हुने, अनि कहिले चाहिँ चुलसी लिएर म काटौँ काटौँ भनेर आफूलाई सेल्फ हार्म गर्ने टाइपको कुराहरू गर्ने, कहिले चाहिँ म झ्यालबाट हाम फालौँ भन्ने टाइपको कुराहरू गर्ने। अब म र आमा मात्रै थिएँ, अब गर्न सक्ने अवस्था त केही पनि थिएन। र अलिकति उहाँको चाहिँ अब त्यो अलिकति मिसबिहेभहरू भनौँ वा उहाँको रोगले नै उहाँको डिमेन्सियाको एक प्रकारको उहाँको त्यो परिपाटी रहेछ। कहिलेकाहीँ मलाई नै नचिन्ने वा म चन्दन हो भन्ने टाइपको कुराहरू गर्ने गर्दा एक प्रकारको सक पनि हुन्थ्यो र कहिलेकाहीँ ठ्याक्क के भइरहेको थियो थाहा भएन र एकदमै बिहेभियर चाहिँ छिटो छिटो चेन्ज हुने, अब त्यसलाई चाहिँ बुझ्नलाई नै टाइम लाग्ने रहेछ। र त्यो परिपाटीमा गुज्रिरहेर त्यो क्रममा अब मम्मीलाई खाना खुवाएर औषधि खुवाएर सुताएँ भने चाहिँ औषधिको डोज एकदम हाई हुन्थ्यो, लट्ठिन्थ्यो र निदाउनु हुन्थ्यो, एकदम विकनेस जस्तो हुन्थ्यो। औषधिको डोज अलिक कम गऱ्यो भने चाहिँ आमालाई के भन्छ नर्मलै हुन्थ्यो, तर मलाई ह्यान्डल गर्नलाई गाह्रो हुन्थ्यो। र यो बिचको क्रममा अलिकति जोड्न चाहेँ, के भन्छ सुरुमा चाहिँ के भन्छ डाक्टर अनन्तकोमा पाटन मेन्टल हस्पिटलमा राखेर त्यो बिचमा औषधि खुवाउँदै गर्दाखेरि आमाको हातहरू हल्लिने, पार्किन्सन जस्तो, राति निन्द्रामा बरबराउने, दिपक दाईकोमा बस्ने क्रममा, मामाकोमा बस्ने क्रममा त्यो कुराहरू अलिक बढ्दै गयो। र त्यो बिचमा डाक्टर अनन्तपछि फेरि जब के भन्छ मानव सेवा आश्रममा रहेँ, फेरि त्यहाँ डाक्टर आलोक भन्नेलाई देखाएँ, त्यहाँ पनि 3-4 महिना रहेँ। फेरि उहाँले अलिकति आमाको डिमेन्सिया हो कि भन्ने हिसाबले उहाँले डिमेन्सियाको औषधि चलाइदिनु भएको थियो। तरकारी खाएको आधारमा कति दिन याद भएको नभएको, एक दिन अगाडि 2 दिन अगाडि भन्ने त्यसरी उहाँले औषधि लेखिदिनु भएको थियो। फेरि पछि डाक्टर अनन्तकोमै देखाएँ, त्यो औषधि एज it is continue गर्नुभयो, डिमेन्सिया वा अल्जाइमर्स भनेर इनिसियल भनेर। मलाई त्यो ठ्याक्कै थाहा थिएन कि अल्जाइमर डिमेन्सिया के हो भन्ने कुरा थाहा थिएन। अनि त्यसपछि यता मामाकोमा ल्याइसकेपछि, यता दिपक दाईकोमा ल्याइसकेपछि आमा बरबराउने, हातहरू चल्ने भइसकेपछि विदेशबाट दिदीहरू अस्ट्रेलियाबाट, दाईहरू विदेशबाट आइराख्नु भएको थियो। र त्यो बिचमा परिवार सल्लाह हुँदै गर्दा डाक्टर निराकर भनेर त्रिपुरेश्वरमा डाक्टर हुनुहुन्थ्यो, उहाँकोमा पनि रिकमेन्ड गरिदिनु भयो। उहाँकोमा गएँ, फेरि उहाँकोमा पनि 2-3 महिना खाएँ, खासै औषधिले कन्ट्रोल गरेन। तर फेरि इटाप्राम भन्ने औषधि जुन 20 mg को हुन्थ्यो, उहाँले 30 mg को औषधि चलाइदिनु भयो। अनि त्यो कुराले मलाई पनि अलिकति चित्त बुझेन, किनभने उहाँको उमेर पनि एकदम हाई थियो र डोज पनि एकदम हाई भएपछि फेरि पाटन मानसिक हस्पिटलमा गएँ र इमर्जेन्सीमा गएपछि फेरि औषधिको डोज नर्मल गरिदिनु भयो। अनि त्यसरी नै गर्दै गएँ। अनि त्यो बिचमा मलाई चाहिँ अब कसले सपोर्ट गर्ला के गर्ला भन्ने क्रममा यो बिचमा म बिहानीको सम्पर्कमा पनि आइसकेको थिएँ इन बिट्विनको बिचमा। र त्यसपछि सन्तोषी दिदीहरूसँग पनि कनेक्ट भएर उहाँहरूसँग पनि काउन्सिलिङहरू गरेँ।
आइडियाहरू लिएँ र उहाँहरूले पनि अलिकति डिमेन्सिया, अल्जाइमर्सका कुराहरू पनि भन्नुभयो। र त्यसपछि लुमन्ती सुस्मृति पनि घरमा आएर भिजिट गर्नुभयो र उहाँले अलिकति अब डिमेन्सिया भनेको यस्तो हो, सामानहरू सार्प अब्जेक्टहरू राख्नुहुन्न, कलरहरूको के छ भन्ने अलिअलि ओरिएन्टेसन गर्नुभयो। त्यसबाट पनि मलाई सेल्फ कन्फिडेन्स बिल्डअप भयो र त्यो बिचमा मैले टेडेक्समा, युट्युबमा पनि धेरै कुराहरू अध्ययन गर्न थालेँ, रिसर्चहरू गर्न थालेँ। र त्यसपछि मलाई ए डिमेन्सिया वा अल्जाइमर्स भनेको चाहिँ एक प्रकारको बिर्सिने रोग रहेछ भन्ने प्रकारको पनि थाहा भयो। र यही बिचमा म फेरि ARDS भनेर अल्जाइमर्स रिलेटेड डिमेन्सिया सोसाइटी भनेर बानेश्वरमा छ, त्यहाँ म कन्ट्याक्ट हुनु पुगेँ र त्यहाँ कन्ट्याक्ट भएपछि फेरि उहाँहरूसँग पनि सपोर्ट मागेँ। र यो बिचमा चाहिँ म फेरि होप हर्मिटेजमा अस्ति हजुरहरूले हाम्रो प्रमिलाजी हुनुहुन्थ्यो, उहाँकोमा पनि म पुगिसकेको थिएँ। किन म उहाँकोमा किन पुगेँ भन्दा दिउँसो आमा र छोरा मात्रै हुन्थ्यो र मैले मम्मीलाई ह्यान्डल गर्न सक्दिनथेँ। त्यो क्रममा चाहिँ मैले आमालाई रिसको क्रममा मैले आमालाई कुट्न पुग्थेँ, जसले गर्दा मलाई एकदम ग्लानी हुन्थ्यो, पीडा हुन्थ्यो। किनभने आमालाई मुखले पोलाइटली भन्दा पनि नमान्ने र उहाँको बिहेभियर नै यस्तै इन्टेन्स र एकदम अननेचुरल र जुन एउटा छोरालाई आमाले गर्ने बिहेभियरमा एकदम आफूलाई पश्चाताप जस्तो पीडा हुने, जुन मैले ओपनली सेयर गर्न सकिनँ, तर बिहानीको केही साथीहरूलाई यो आइडिया चाहिँ अलिअलि छ। उहाँको मिसबिहेभको कारणले गर्दा मलाई एकदम गाह्रो हुन्थ्यो र मैले उहाँलाई कुट्नु पुग्थेँ र त्यो कुटेपछि मलाई एकदम पीडा हुन्थ्यो। त्यो भएको कारणले गर्दा मैले एकाएक अब कहाँ छ त केयर गिभर भन्ने क्रममा अनि एक्कासी मेरोमा एकजना साथी पनि आएर बसिराख्नु भएको थियो, उहाँ देवेन्द्रजीको सहायताले म फेरि होप हर्मिटेजमा पुगेर आमालाई लिएर गएँ त्यहाँ। र त्यसपछि प्रमिलाजीले हेर्नुभयो र प्रमिलाजीसँग 1 घन्टा 2 घन्टासम्म कुरा गरिरहने बेला आमा नै बिरामी ल्याएको भन्ने कुरा पनि उहाँले चाल पाउनु भएन। त्यसपछि माथि लगेर उहाँले ओरिएन्ट गरिदिनु भयो र आमालाई त्यहाँ बत्ती काट्न दियो र बत्ती काट्न दिएपछि आमा त्यहाँ एडजस्ट भयो जस्तो फिल भयो। र आमाले मलाई म जहाँ गए पनि चन्दन चन्दन भनेर पछ्याइराख्ने भएको कारणले गर्दा मैले आमालाई कहीँ पनि छोड्न मिल्ने सक्ने अवस्था थिएन। र यो बिचमा बुवाले पनि केही पनि सहयोग नगरेको भएको कारणले गर्दाखेरि आमालाई म आश्रममै गएर कहीँ म आमालाई पनि लिएर म आश्रममै गएर समर्पित वा सरेन्डर लाइफ बिताउन सक्छु कि भनेर पनि म बुटवललाई आमालाई लिएर म बुटवल गएँ र त्यो बिचमा हेटौडा गएँ र त्यहाँ पनि हाम्रो आश्रमको आमा घरहरू छ, त्यहाँ गएँ। अब हेटौडामा जाने क्रममा चाहिँ के भन्छ आमा घर बन्दै गरेको थियो र त्यहाँ तत्काल ठाउँ थिएन र बुटवलमा राख्ने क्रममा पनि फेरि आमालाई डर के भइदियो भन्दाखेरि जङ्गलमा कहाँ त्यो पार्क जस्तो थियो, ग्लोबल पिस रिट्रिट सेन्टर भनेर भनिन्छ हाम्रो बुटवल ढौवामा, त्यहाँ पार्कमा पनि उहाँलाई एक्लै छोडेर जाला कि भन्ने थियो। तर मेरो मानसिकता चाहिँ आमालाई व्यापार गरिरहेको भएको कारणले भित्र क्यान्टिन पनि छ, त्यहाँ क्यान्टिनमा पैसाको कारोबार गर्ने क्रममा आमालाई अलिकति मन भुलिन्छ र आमा राम्रो स्वास्थ्य स्थितिमा आउला भन्ने सोचले चाहिँ मैले आमालाई त्यहाँ लगेँ। तर आमालाई चाहिँ के डर भयो भन्दा यसले अब मलाई जङ्गलमा एक्लै छोडेर जान्छ भन्ने टाइपको एउटा डर पस्यो वा एक्लोपना वा के फिल हो। त्यसपछि फेरि आमाको त्यहाँ अलिकति रोग च्यापिएला जस्तो फिल भयो। त्यही भएर फेरि मैले बाध्य भएर आमालाई फेरि काठमाडौँमा नै फर्काएँ र यही कुलेश्वरमा। र त्यसपछि मैले फेरि प्रमिलाजीकोमा लिएर गएको थिएँ। यो बिचमा छुटेको कुरा मैले सेयर गरेँ हजुरसँग। अनि प्रमिलाजीकोमा लिएर गएँ। अनि प्रमिलाजीकोमा लिएर गइसकेपछि फेरि त्यहाँ पनि त्यही नै कुरा आयो। अब एक महिना राख्दाखेरि लगभग 35,000 जस्तो लाग्ने कुरा गर्नुभयो उहाँले। अब मसँग त पैसा थिएन, तर पनि ठिकै छ, अब जे जस्तो हुन्छ, अब मैले आमालाई कुट्नुभन्दा पनि अब बरु त्यहीँ रह्यो भने ठिक हुन्छ भन्ने टाइपको फिल गरेँ र आमालाई मैले त्यहाँ छोडेर आएँ। र तर छोडेर त आएँ। अनि प्रमिलाजीले के सल्लाह दिनु भन्दाखेरि अब फेरि त्यहाँ पनि मलाई प्रमिलाजीले पनि विश्वास गर्नुभयो र त्यहाँ पनि अब सबै के भन्छ बेलुका त कुरुवा कसैलाई पनि राख्दैन थियो। त्यही भएर अब मेरो अवस्था र मेरो कन्डिसन देखेपछि प्रमिलाजीले मेरो लागि पनि त्यहाँ एउटा छुट्टै रुम र आमा र म एउटा रुममा सुत्ने व्यवस्था र अरू केयर गिभर बहिनीहरू पनि हुनुहुन्थ्यो 2-3 जना, उहाँहरूको साथमा मलाई त्यहाँ राख्नुभयो र हप्ता दिन जस्तो आमासँगै त्यहीँ रहने, सँगै बस्ने अनि दिउँसो चाहिँ आधी घन्टा 1 घन्टा 2 घन्टा ग्यापिङ गर्दै गरेर म चाहिँ त्यहाँबाट निस्किने। र प्रमिलाजीले पनि के सल्लाह दिनु भन्दाखेरि अब उहाँहरूको रोग च्याप्दै जान्छ चन्दनजी, त्यही भएर अब उहाँहरूलाई आमा भनेर पछ्यायो भने तपाईँलाई पनि गाह्रो हुन्छ भन्ने टाइपको पनि उहाँले कुरा गर्नुभएको थियो। तर एक मनले आमा हो छोड्नु मन पनि थिएन, तर नछोडौँ मैले सकि पनि रहेको थिएन, मसँग विकल्प पनि थिएन। त्यही भएकोले मन नमानी नमानी उहाँलाई मैले त्यहाँ छोडेँ।
त्यसपछि कोठामा फर्केर आउँदाखेरि गर्दा एक प्रकारको एउटा सानो भनौँ वैराग्य जस्तो वा तपाईँहरूलाई पनि हुनसक्छ भनेर मात्र मैले सेयर गर्न इम्पोर्टेन्ट सम्झेँ। किन भन्दाखेरि अब कोठामा फर्केर आइसकेपछि हिजोसम्म दुईजनासँगै खाना पकाइरहेको, खाइरहेको, सबै कुरा सँगै थियो। अब भइदियो के त भन्दाखेरि एक्कासी अब नभएको जस्तो फिल भयो वा एक प्रकारको एउटा डर जस्तो, सन्तास जस्तो वा ब्यालेन्स नभएको जस्तो वा नरमाइलो जस्तो वा जिन्दगी के नै हो भन्ने जस्तो फिल भयो। र रुममा आएँ, यसो हेर्छु एकदमै नरमाइलो जस्तो लाग्थ्यो। त्यही क्रममा मैले के चाहिँ सानो लुगा अलिकति च्यातिएको थियो, लुगा अलिक च्यातिएको थियो, मलाई सिलाउनु पनि आउँदैन थियो। अघि पछि त मैले आमालाई सिलाउन लगाउँथेँ, तर आमालाई मैले सिलाइदेऊ भन्न सक्ने अवस्था पनि थिएन, किनभने आमा अब मसँग छैन भन्ने जस्तो फिल भयो र एक प्रकारको न्यास्रो पनि लाग्यो। र मन मानी नमानी 1-2 घन्टा रुममा आएँ, अलिकति पीडा भयो जस्तो, छटपटा जस्तो रुममा बसेँ। फेरि बेलुका म आफूलाई चाहिने कपडा लिएर फेरि प्रमिलाजीकोमा होप हर्मिटेजमै फर्केँ र त्यसरी प्रमिलाजीकोमा लगभग 1 महिना जस्तो आमालाई राखेँ। र आमालाई राखेपछि यो बिचमा आमालाई यसरी राखिसकेपछि मैले फेरि गएर फेरि ठुलबुवाकोमा गएर कुरा गरेँ। यसरी मैले ठुलबुवा यसरी आमालाई राखेको छु, महिनाको यति यति खर्च लाग्छ, बुवाले हेर्नुहुन्न भन्ने कुराहरू गरेँ। अनि त्यो बिचमा पनि अब ठिकै छ त, म व्यवस्था गरिदिउँला, अब कि तेरो बाउले मान्नु, बुवाले मान्नु पर्यो भन्ने हिसाबले, दाजुभाइको हिसाबले ठुलबुवाले बताउनु भयो र फेरि बुवासँग कुराकानी गर्नुभयो। अब मेरो लागि के छ भन्दाखेरि आमालाई छोडेर जाउँ, हेर्ने मान्छे छैन, पैसाको व्यवस्था गर्नुपर्ने छ, बुवा सम्पर्कमा आइदिँदैन वा बुवालाई भेट्नै गाह्रो हुने वा फोन सम्पर्कमा नआउने वा बुवालाई पनि भनौँ न एक प्रकारको उहाँलाई पनि आफ्नै पीडा थियो भनौँ वा एक्लोपना भनौँ, उहाँ पनि थियो, उहाँको आफ्नै समस्या थियो जसले गर्दा उहाँले खुलेर पनि कुरा नगर्ने र उहाँलाई पनि एक प्रकारको अब यसले मलाई छोडेर जान्छ, अब यो त आश्रम जाने भयो, आमा र छोरा चाहिँ मिलेर मलाई एक्लै पार्ने भयो भन्ने टाइपको एक प्रकारको डर वा यस्तै रहेको छ भन्ने कुरा चाहिँ मैले पछि साइकोलोजिकल्ली बुझ्नमा आएँ। र उहाँमा पनि एक प्रकारको सामान थुपार्ने बानी भइसकेको रहेछ भन्ने कुरा चाहिँ हाम्रो सङ्गीताजी केयर गिभर साइकोलोजिस्टले मलाई पछि सेयर गर्नुभयो। र यो बिचमा मैले यता सङ्गीताजीसँग पनि सम्पर्कमा बनाइराखेँ र त्यसपछि त्यहाँ 1 महिना जस्तो राखिसकेपछि त्यहाँ पनि 35,000 भन्नुभयो र उहाँले अलिकति छुट गरेर मलाई 25,000को हाराहारीमा 1 महिना जति मम्मीलाई त्यहाँ राखेपछि फेरि मम्मी त्यहाँ बस्न सक्ने अवस्था भएन, किनभने मम्मी एकदम हाइपर एक्टिभ, ओहोरदोहोर गरिराख्ने, तलबाट माथि गेटमा सम्हाल्न 3-4 जना मान्छे चाहिने, त्यहाँ पनि कहिले रिसाएर रिमोट फालिदिने, यस्तो कुराहरू भएपछि उहाँलाई पनि लगभग राख्न गाह्रो भयो। अनि फेरि मैले दिदी यता सङ्गीता दिदीसँग सल्लाह गरेँ, त्यसै कोही एकजना मान्छे राखेर गर न त भनेर भन्नुभयो र सङ्गीता दिदी मार्फत पनि एकजना केयर गिभर सहयोगी पाएँ र एउटा चाहिँ मामाको सङ्गीता दिदी हुनुभयो र अर्को केयर गिभर सङ्गीताजी हुनुहुन्छ। अनि सङ्गीताजी पनि आउनुभयो, उहाँले पनि मलाई काउन्सिलिङ गर्नुभयो, यो कुरा यस्तो यस्तो भनेर उहाँसँग 3-4 चोटि काउन्सिलिङ गरेपछि हुन्छ म पनि सपोर्ट गर्छु भन्ने कुरा रह्यो र उहाँ पनि 1-2 घन्टा आएर हेरिदिने भने त्यो बिचमा अर्को चाहिँ टेम्पोररी घरैमा केयर गिभरको रूपमा अर्को एकजना दिदी, दुईजना जस्तो सङ्गीताजी र अर्को उर्वशीजी भन्ने हुनुहुन्छ, उहाँहरू दुईजना मिलेर चाहिँ मम्मीलाई केयर गिभरको रूपमा राख्नुभयो र यसरी गरेँ। र त्यो गर्ने क्रममा अहिले पछिल्लो समयमा चाहिँ विगत 1 वर्षदेखि चाहिँ सङ्गीताजी एज ए केयर गिभरको रूपमा मलाई सपोर्ट गरिराख्नु भएको छ। र यो बिचमा पहिला चाहिँ बुवा एक्लै नरदेवी घरमा रहनुहुन्थ्यो, र सङ्गीताजीको मार्फतबाट बुवासँग काउन्सिलिङ गरेँ। र अघि मैले एआरडिएस भनेको थिएँ, एआरडिएस मार्फत त्यहाँबाट पनि सरहरू मार्फत चाहिँ बुवालाई काउन्सिलिङ गराएँ, 3-4 चोटि बुवालाई काउन्सिलिङ गराएँ र काउन्सिलिङ गराइसकेपछि बुवाले केही कुराहरू मान्नुभयो र यो बिचमा बुवाले मलाई केही जग्गा बेचेको पैसाहरू पनि दिनुभयो र त्यही पैसाबाट म 2 वर्षदेखि यही रुमको भाडाहरू तिर्ने, आमालाई हेर्ने, पाल्ने गरिरहेको छु। र यो बिचमा मैले सन्तोषीजीसँग पनि उहाँहरूको साथीहरू आएर पनि बिचमा 15 दिन 1 महिनाको इन्टरभेन्सन गरेर उहाँहरूले पनि मलाई सहयोग गरिराख्नु भएको छ। लगभग यही नै कुराहरू जस्तो लाग्यो, तर लगभग अहिलेसम्मको अवस्था आइपुग्दा यहाँसम्म आइपुगेको छ। अब यहाँसम्म मेरो जर्नी सेयर गर्दै गर्ने क्रममा केही जिज्ञासाहरू छ भने मैले राखेँ र अब यसरी गर्ने क्रममा बुवालाई पनि नछोड्ने क्रममा अहिले पछिल्लो समयमा चाहिँ अहिले बुवा र आमा सँगै नै हुनुहुन्छ र बुवा पहिला एक्लै बस्नुहुन्थ्यो, 2-3 वर्ष एक्लै बस्नुहुन्थ्यो, अहिले बुवा पनि मसँगै हुनुहुन्छ। यहीँ कोठामै हामी 3 जना बसिरहेछौँ र सङ्गीताजीको सहयोगमा एज ए केयर गिभर हामी 4 जना फ्यामिलीको रूपमा अहिले बसिरहेको छौँ। अब।
अब यो बिचमा अरू कसैलाई केही कुराहरू सोध्नु छ भने नभए मेरो लगभग पर्सनल जोर्नी यहीँसम्म रह्यो। अब खालि अब डिमेन्सिया र मेन्टल हेल्थमा को च्यालेन्जेस र त्यसलाई ओभरकम गर्नको लागि अब कस्तो आवश्यकता रहन्छ भन्ने कुराको केही मलाई परेको च्यालेन्जेस र केही इन्टरभेन्सन्सहरू र सन्तोषी दिदीहरूले सहयोग गरेको आधारमा र तपाईँहरूलाई पनि हुनसक्ने आधारमा ओल्ड एजिङको व्यक्तिहरूलाई, अलि उमेर पाएको भएको व्यक्तिहरूले भोलि कस्तो समस्या भोग्नुपर्ने अवस्था हुनसक्छ र अहिले मानसिक स्वास्थ्यलाई कसरी हेर्छ, डिमेन्सियालाई कसरी हेर्छ र डिमेन्सियालाई बुझ्नलाई मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुराहरू म केही कुराहरू आफ्नो सेयरिङ गर्छु। लगभग 1.5 घन्टा त मैले आफ्नो कुरा राखेँ जस्तो लाग्छ। अब हाफ एन आवर यो बिचमा अलिकति इन्टरभेन्सन र भोलिको फ्युचर वे आउट के हुनसक्छ भन्ने कुरा र मैले राखेको एउटा आशा वा यस्तो हस्पिटलको कल्पना गरेको छु कि जहाँ डक्टरहरूभन्दा पनि मान्छेलाई अघि मैले तपाईँहरूलाई देखाए जस्तै गुणबाट कसैको आत्मविश्वास, कसैको शुभ भावना, कसैको सहनशीलता, यी सबै कुराहरूको पनि धेरै आवश्यकता पर्दो रहेछ भन्ने कुराहरू म आफै पनि स्पिरिचुअल प्र्याक्टिस गरिरहेको भएको कारणले गर्दा र डिमेन्सियाको पनि औषधि छैन भन्ने धेरैको मानसिकता छ र डिमेन्सिया चाहिँ 100 वर्ष अगाडि निस्केको र यसको औषधि छैन, अब यो लागेपछि मान्छे बिर्सिएर नै शरीर छोड्छ भन्ने टाइपको पनि छ। यस बिचमा केही भ्रमहरू पनि छ, म यो कुरा पनि सेयर गर्छु। यति भन्दै म लुमन्तीलाई फ्लोर दिएँ। कसैको केही जिज्ञासा छ भने राखेँ, नभए लगभग मैले आफ्नो स्टोरी राख्न सकेँ जस्तो लाग्छ। केही रहेको छ भने सेयर गरिदिनु। लुमन्ती।
हजुरहरूको केही जिज्ञासा छ भए अनम्युट गरिदिन सक्नुहुन्छ। अरू उहाँ केही अझै केही कुराहरू जान्न इच्छुक हुनुहुन्छ भए। अहिले हामीसँग केही पनि प्रश्न रहेको छैन जस्तो छ कि।
हुन्छ, अब त्यसो भए म अलि अगाडि गएँ।
हजुर
अब म दुईटा पाटोमा आफ्नो कुराहरू सेयरिङ गर्न चाहन्छु।
हजुर।
एउटा चाहिँ मानसिक स्वास्थ्यको अवस्था अन्तर्गतको र अर्को मानसिक स्वास्थ्यको चाहिँ डिमेन्सियाको कुराहरू। अब एउटा त एज अ केयर गिभरको रूपमा वा एज अ छोराको रूपमा हेर्नु पर्दाखेरि अब केयर गिभर भन्ने शब्द राख्दाखेरि आफैमा मलाई असजिलो त छ, तर पनि अब जसरी बच्चालाई आमाले केयर गर्छ त्यही हिसाबले बच्चालाई आमाले वा बुवाले हुर्काउने क्रममा चाहिँ अब उहाँहरूको लालन पालन परवरिस भन्ने वा संस्कार भन्ने कुराहरू हामी सिक्छौँ भने अब अन्तिम समयमा बुवा आमालाई पनि छोराछोरीहरूले वा बुहारीहरूले गर्नुपर्ने उहाँहरूको शरीर छोड्ने क्रममा उहाँहरूको जीवनशैली सरल रूपमा आफ्नो शरीर छोड्न सकोस् भन्ने नै होला चाहना होला सबैको, किन एक दिन त सबैले शरीर छोडेर जानु नै पर्छ, यो प्रकृतिको नियम हो। र यसमा मैले सेयर गर्नु खोजेको कुरा के भन्दाखेरि एक चाहिँ मानसिक स्वास्थ्यको विषयमा पनि हाम्रो समाजमा वरिपरि पनि जसरी मैले तपाईँलाई अहिले ओपनली आफ्नो कुरा सेयर गर्ने हिम्मत किन गरेँ भन्दाखेरि अब सबैको घरमा समस्या त छ, तर कतिले मानसिक स्वास्थ्यलाई पागलपनाको रूपमा लिएर वा बौला भन्ने यस्तो गलत प्रवृत्तिहरू पनि छ, जसले गर्दा आफू बेइज्जत भइएला भन्ने कुराले गर्दा कति कुराहरू बाहिर पनि ल्याइँदैन र घरैमा कोठामै पनि राखेर त्यो मान्छेको जिन्दगी बर्बाद भएको अवस्था पनि छ आफ्नो प्रेस्टिज जोगाउने क्रममा। अब त्यो एउटा अब उहाँहरूको आफ्नै सोच होला। अब कसैलाई त्यस्तो छ भने उहाँहरू हिम्मत गरेर बाहिर आओस् भन्ने पनि मेरो भावनाको रूपमा पनि मैले सेयर गरेँ र कतिले आफ्नो कुराहरू पर्सनल पनि राख्न चाहन्छ। तर अब म आफू पनि सकारात्मक सोचको विद्यार्थी भएको कारणले गर्दा र म पनि आध्यात्मिक चिन्तनमा लागेको भएर अरू कसले पनि अगाडि आफ्नो स्टोरी सेयर गरोस्, किन भन्दाखेरि विदेशमा चाहिँ के प्र्याक्टिस रहेछ भन्दाखेरि कसैलाई मानसिक स्वास्थ्य वा डिप्रेसन छ भने उहाँले आफ्नो कथाहरू एकअर्कालाई बाँडेर एकअर्कालाई हिल गर्ने पनि धेरै परिपाटी र युट्युबमा धेरै रेकर्डिङ भिडियोजहरू मैले पाएँ। तर खासै मानसिक स्वास्थ्य वा नेपालको परिवेशमा चाहिँ त्यस्तो केही पनि पाइएन। र अर्को मैले बताउनु पर्दाखेरि आमालाई सुरुमा चेकअप गर्ने क्रममा चाहिँ डाक्टर ध्रुवमानले हेर्नुभएको थियो र त्यसपछि डाक्टर अनन्तले भयो, त्यसपछि डाक्टर आलोकले हेर्नुभयो, र त्यो बिचमा डाक्टर कपिल उपाध्याय, अनि त्यसपछि डाक्टर निराकार र अहिले पछिल्लो समयमा केएमसीमा चाहिँ डाक्टर अर्चना मार्फत मैले जचाइरहेको छु। मैले यो नाम किन लिएँ र भन्दा भोलि तपाईँहरूमध्येको रिसर्च गर्ने भयो भने यी पनि रेफरेन्स हुनसक्छ भन्ने कुराको लागि मैले सेयर गरेँ। र यो बिचमा आमालाई उपचार गर्ने क्रममा चाहिँ मैले अल्टरनेटिभ रूपमा चाहिँ जोरे भनेर भनिन्छ, यो चाहिँ दरबारमा छ, हातको माध्यमबाट मान्छेको शरीरभन्दा फरक एउटा चाहिँ लाइटको शरीर हुन्छ भन्ने आधारमा पनि उहाँहरूले ट्रिटमेन्ट गर्छ। त्यहाँ पनि मैले लगेर आमालाई 1-1.5 वर्ष जस्तो दिनको आधी घन्टा 1 घन्टा लगेर दिपक दाईकोमा रहने क्रममा मैले त्यसरी ट्रिटमेन्ट गरेँ। पछि मम्मीले साइकोलोजिकल्ली दिनको 50 रुपियाँ खर्च लाग्ने रहेछ भन्ने बुझेपछि उहाँ जानै मान्नु भएन, त्यही भएर मैले त्यसलाई कन्टिन्यू गर्न सकेन। तर जबसम्म लगेँ त्यतिन्जेलसम्म चाहिँ आमासँग मैले दोहोरो कुट्नुपर्ने, झगडा गर्नुपर्ने अवस्था चाहिँ रहेन। र यसरी यो बिच जाने क्रममा ब्रह्मकुमारीमा प्र्याक्टिस गर्ने क्रममा त्यहाँको दिदीले पनि कहिलेकाहीँ के भन्छ हाम्रो नेवारी चलनमा चाहिँ द्यमा भनेर भनिन्छ, देखाउने भन्ने चलन छ। र त्यसपछि 1-1.5 वर्ष अगाडिदेखि जुन दिन आमालाई कुट्थेँ अनि त्यसपछि त्यहाँ लगेँ जचाएँ, यतापट्टि डक्टरको औषधि पनि त खुवाइ त रहेको छु, तर किर्तिपुरमा चाहिँ भाजङ्गल भन्ने ठाउँमा चाहिँ चामल देखाएर पनि त्यहाँ हेर्ने गरिन्छ। अब कतिले भन्नु होला अन्धविश्वास भन्नु होला, तर मेरो जीवनमा चाहिँ अन्धविश्वास भन्दा पनि त्यो पनि एक प्रकारको साइन्सै रहेछ, तर हामीले बुझ्न नसकेका मात्रै रहेछौँ। र हामी जस्तो डिप्रेसन वा डिमेन्सियामा लाग्ने मान्छेहरू जो औषधिको रेकमेन्ड गर्छ उहाँहरूलाई त्यति चित्त बुझ्दो त नहुने रहेछ, तर मान्छेले मर्ता क्या नै कर्ता भने जस्तै मलाई पनि कहीँ पनि बाटो नभएपछि जे जे सम्भावना छ त्यो खोजी हिँड्ने क्रममा म भाजङ्गल पुगेँ र त्यहाँ 1.5-2 वर्ष, 2 वर्ष अगाडिदेखि जचाइरहेको छु। र त्यहाँ चामलहरू छरिदिने, नागदोष भन्छ, पूजा गरिदिने, द्यमा भनेर भन्छ नेवारी चलनमा, अजिमा भनेर भन्छ, स्वयम्भू अजिमा भन्छ, यसरी अक्षताहरू छर्किदिने, नागदोषहरू गर्ने भनेर त्यसरी पूजाहरू गरेको क्रममा चाहिँ के पाइयो भन्दाखेरि आमासँग दोहोरो झगडा हुने कुरा चाहिँ मेरो कम भयो वा आमालाई कुट्नुपर्ने अवस्था चाहिँ नआएको मैले फिल गरेँ। र जब जब जस्तै यहाँ पनि अहिले पछिल्लो समयमा अब लकडाउनको कारणले गर्दाखेरि 1 महिनामा फलोअप जाने क्रममा 2 महिना 2.5 महिनापछि मात्रै फलोअप भएँ, ढिला पनि फलोअप भयो। र त्यही क्रममा आमाको रोग बल्झेर आयो र कुटाकुटै पर्यो, सङ्गीताजीलाई पनि कुट्ने, झगडा हुने, कपाल भुत्ल्याइदिने, अनि मलाई पनि कुट्ने, बुवालाई पनि नटेर्ने, त्यसरी एग्रेसिभ बिहेभियर आमाको भइदिँदाखेरि कुट्नुपर्ने अवस्था हुन्छ। अनि त्यो हुन बित्तिकै फेरि म गएर चामल देखाएर आइसकेपछि त्यो दिन फेरि शान्त हुन्छ। भनेपछि अब हजुर अन्धविश्वास भन्नुहोस् वा प्र्याक्टिकल भन्नुहोस्, अब तपाईँहरू पनि कोही परेको रहेछ, गर्दा गर्दा केही उपाय नै नलागेको रहेछ भने एकचोटि ट्राई गर्न चाहिँ म सल्लाह हजुरलाई दिन्छु। भाजङ्गल भन्ने ठाउँमा त्यहाँ त्यसरी अक्षताको पनि मैले त्यो ट्रिटमेन्ट पनि एज it is प्यारलली चलाइरहेको छु। यता सन्तोषी दिदीसँग पनि काउन्सिलिङ लिने र नयाँ कुराहरू थाहा पाउने इन्टरभेन्सन पनि गरिरहेको छु। अब मैले यहाँ राख्नु खोजेको कुरा के हो भन्दाखेरि धेरैजसो चाहिँ रिस्क फ्याक्टर भनेको चाहिँ मानसिक स्वास्थ्य वा डिमेन्सिया भएको व्यक्तिहरूको चाहिँ बिहेभियर एकदम चेन्ज हुने र कुनै पनि अब्जेक्टले लिएर उहाँहरूले हिर्काउने गर्ने। एक समय यस्तो पनि अवस्था आइसकेको थियो कि हेलमेट लगाएर बस्ने हो कि, किनभने आमाले कुन चाहिँ सामान लिएर रिसको झोकमा हिर्काइदिन्छ भन्ने ठेगानै नहुने त्यस्तो पनि हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि मैले फिल गरेको र मेरो लागि अहिले इन्टरभेन्सनको मैले खोजिरहेको, अहिले म यहाँ बालमा बसिरहेको छु र बालमा बस्दा के हुने रहेछ नि, किल्ला एउटा ठोक्नु पर्दाखेरि पनि घरपेटीको अनुमति लिनुपर्ने वा अहिले तपाईँले यो यहाँ म अलिकति स्लाइडले मुभ गर्छु, यो झ्याल यतापट्टि मैले क्यामेरालाई घुमाउन सक्छु कि सक्दिनँ। यो हजुरले अहिले झ्याल देखिराख्नु भएको छ, यो खुल्ला छ, यो रोड छ यहाँनिर बाहिर भनेपछि अब मम्मी हामी तिनवटा कोठामा छौँ अनि यो कोठामा जाली केही पनि छैन, रेलिङ पनि मैले क्यामेरा रोटेट गर्न सकेन, म बोल्दै जान्छु। ठिकै छ, हजुरले मलाई सुनि नै राख्नु भएको छ, मैले क्यामेरा रोटेट गर्न पाइनँ। मैले यहाँनिर जोड्नु खोजेको कुरा के हो भन्दाखेरि लुमन्ती सुन्दै हुनुहुन्छ?
हजुर, अहिले सुनिरहेछौँ सर हामीले हजुरलाई।
हजुर।
ए, क्यामेरा चाहिँ उल्टा गर्न सकिनँ मैले, कताबाट हो अप्सन? त्यसैमा प्रेस गरी उल्टा हुन्छ कि कस्तो हो लुमन्ती?
हजुर हजुर, हजुरकोमा फ्लिप एउटा साइन हुनुपर्छ, एरो जस्तै खालको साइन हाम्रो नर्मल क्यामेरामा जस्तो हुन्छ।
एरो जस्तो साइन, यो +9 लेखिरहेको छ एउटा।
होइन होइन, त्यो चाहिँ हाम्रो पार्टिसिपेन्ट्स भयो। हजुरको स्क्रिनमै
तपाईँले एकचोटि स्क्रिन निकालिदिनु मिल्छ वा के गर्नु मिल्छ?
एकैछिन। सुस्मिता दिदी, हजुरले गाइड गर्न सक्नुहुन्छ, हजुर फोनमा हुनुहुन्छ कि?
अघि त्यहीँनिर अप्सन देखाएको थियो, अहिले अप्सनै आएन।
हजुर सुस्मिता दिदी, हजुरले एकचोटि भनिदिन सक्नुहुन्छ।
सर, हजुर अहिले ट्याबबाट हुनुहुन्छ होइन?
उसबाट हुन्छ, मोबाइलबाट हो।
हजुर, हजुरको मोबाइल छ भने अगाडि त्यो भिडियो क्यामेराको अगाडि गएर हजुरले फ्रन्ट क्यामेरा गर्नुहोस्, आउँछ। एकछिन है, म हजुरलाई सेयर गरिदिन्छु एकछिन।
अघि अप्सन देखाएको थियो, मैले रोटेट गरेँ तर अहिले अप्सनै आएन। स्क्रिन त सेयर गर्नुभयो हजुरले, यस्तो केही पनि आइरहेको छैन स्क्रिनमा। अब के गर्ने भन्ने त यस्तो केही पनि देखाइरहेको छैन। त्यो ग्रिड भ्यू भन्ने कता हुन्छ?
हजुर, हाम्रो ग्रिड भ्यू हजुरको रेक्ट्याङ्गल।
अब होला जस्तो छ, भर्खरै आएको
हजुरले आफ्नो फेस देखिराख्नु भएको छ?
छैन, उल्टा भर्खरै आउन त आएको थियो, छैन।
हजुर, त्यो क्यामेरा, हजुर त्यहाँ हजुरको त्यो स्क्रिनमा देखाइरहेको होला होइन? त्यो हजुरको त्यो लोटा के देखिरहेको छ नि, हजुरले एकचोटि त्यो क्यामेरामा स्क्रिन टच गर्नुहोस् त हजुरले एकचोटि।
हजुर, स्क्रिनकै प्रब्लम छ, एकैछिन।
हजुरले त्यो स्क्रिन टच गर्नु, त्यसपछि हजुरले फ्रन्ट क्यामेरा अटोमेटिकली आउँछ सर।
अब भयो जस्तो छ, टच स्क्रिनकै प्रब्लम रहेछ।
भयो सर?
एकैछिन देखाउनु त देखाएँ तर स्क्रिनको प्रब्लम लाग्यो कि।
अहिले हाम्रो चन्दन सर फेरि टेक्निकल इस्युले गर्दाखेरि कलबाट निस्किनु भएको रहेछ। एकछिन फेरि एड गर्न ट्राई गर्छौँ हामी। चन्दन सर, हजुर मिल्यो अहिले हजुरको?
आवाज छ?
हजुर आइरहेछ सर।
मेरो स्क्रिन आइरहेको छ कि छैन वा के छ? मेरो स्क्रिन केही पनि देखिएको छैन।
हजुरको आवाज चाहिँ आइरहेको छ सर, मेरोमा पनि स्क्रिन चाहिँ आइरहेको छ।
अनि मेरो फेस आइरहेको छ कि नभए बोल्दै जाउँ त?
हजुर बोल्दै जानुभयो हुन्छ बरु।
त्यसो म बोलेँ है त, मैले कन्टिन्यू गरेँ।
हजुर हस् हुन्छ सर।
हुन्छ, आवाज छ?
अहिले छ सर, छ। हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ। म हजुरको आवाज आएन भने हजुरलाई इन्फर्म गर्छु।
यसो गरिस्यो न, अघि जस्तै लग आउट र लग अफ गरेर फेरि चाहिँ डायल गरिदिस्यो न, टेक्निकल केही प्रब्लम भयो जस्तो, अघि सन्तोष दिदीले गरे जस्तै।
हजुर। हाम्रो स्पिकरकोमै उहाँहरूकोमै टेक्निकल इस्यु भएकोले सरी फर इन्कन्भिनियन्स सबैजनालाई।
हजुर, हेलो, अहिले भयो जस्तो छ।
हजुर सर, भयो है सर।
मैले अघि कुरा राख्दै थिएँ, झ्यालमा देखाउँदै गर्दा टेक्निकल समस्या आइपर्यो। मैले भन्दै थिएँ जस्तै म घरपट्टि अहिले बालमा बसिरहेको छु र बालमा बस्ने क्रममा जुन मैले झ्याल देखाएँ यो रोडैमा पर्छ र मानसिक स्वास्थ्य वा डिमेन्सिया भएको मान्छेलाई राख्ने क्रममा चाहिँ एउटा त हामीले विचार गर्नुपर्ने रहेछ, ग्राउन्ड फ्लोर चाहिँ धेरै नै आवश्यक रहेछ, तल्लो तल्ला, किनभने भूकम्प आइपर्दाखेरि वा उहाँहरू हिँडडुल गर्दा बाथरुमका कुराहरू यी कुराहरू चाहिँ धेरै नै आवश्यक हुने रहेछ। किन भन्दाखेरि उहाँहरूको विचार कुन बेला परिवर्तन हुन्छ, कुन बेला झ्यालबाट गइदिन्छ, कुन बेला भर्याङमा आइपर्छ वा रेलिङबाट यसो टाउको निहुराउने क्रममा खस्ला भन्ने पिर वा के गर्नुहुन्छ थाहा नै नहुने, त्यो भएको कारणले गर्दा एक त हेर्ने मान्छेलाई पनि जहिले पनि मानसिक रूपमा डर जस्तो त्रास जस्तो भइरहने र उहाँलाई रिसाउँदाखेरि कन्ट्रोल गर्न नसक्ने, किन उहाँ चिच्याइदिँदाखेरि घरपेटलाई डिस्टर्ब हुने। अब यस्ता कुराहरू चाहिँ फेरि मानिसलाई परेपछि मात्रै मान्छेले महसुस गर्दो रहेछ। किन भन्दाखेरि मेरो लागि त आमा बिरामी भएर कराउनु भएको, मलाई आफ्नै समस्या छ, तर घरपतिको लागि चाहिँ त्यो डिस्टर्ब भयो, आवाज डिस्टर्ब भयो उहाँको लागि होइन, वा घरपट्टिको लागि मानसिक, मेरो लागि चाहिँ आमाको ज्यान जोगाउनुलाई चाहिँ रेलिङ राख्नुपर्ने आवश्यकता हुन्छ। अब म अघि मैले तपाईँलाई जुन झ्याल देखाएँ त्यो झ्याल देखाउने क्रममा मेरो लागि त्यहाँनिर पैसाको अभावको छ र पैसाको अभाव छ र मेरो लागि पैसा व्यवस्था गर्नु, अब म बालमा पनि बसिरहेको छु, 15-20 हजार महिनाको भाडा तिर्नुपर्ने छ। अब आमाको अवस्था तलमाथि भइसकेपछि मैले जति यहाँ खर्च गर्छु फेरि त्यो काम लाग्ने अवस्था पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हामी कोही जो कोहीलाई पनि त्यस्तो अवस्था आउन सक्छ। त्यही भएर जो अलि ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँले अहिलेबाट नै आफ्नो बानी व्यवहार के गर्नुपर्छ भने एउटा त ग्राउन्ड फ्लोरमा बस्ने बानी बसाल्न सुरु गर्नुपर्छ र किन भन्दा भोलिको दिनमा भूकम्प आउने क्रममा वा जस्तोसुकै अवस्थामा पनि उहाँलाई सुरक्षित राख्न एउटा त्यो भयो र उहाँहरूलाई बाथरुम एट्याच हुनुपर्ने आवश्यकता हुँदो रहेछ र बाथरुममा पनि फेरि स्लिपरी चिप्लिने डर हुँदो रहेछ। त्यसको लागि फेरि पानीका कुराहरू उहाँहरू प्रायः धारा खोलिदिने रहेछ भने यी साना साना कुराहरूले गर्दाखेरि घरपेटलाई पनि डिस्टर्ब भइरहने र मेरो लागि त आमाको ज्यान जोगाउनु वा आमा खस्ला भने जोगाउनु पिर हुने, तर मैले रेलिङ राख्दाखेरि घरपेटीको चाहिँ रोडमा देखिने सो चाहिँ बिग्रिएला भन्ने उहाँलाई चिन्ता हुने। भनेपछि मान्छेको आवश्यकता र एटिट्युडले पनि धेरै असर गर्दो रहेछ, किनभने उहाँहरूलाई त्यो पिर परेको छैन। तर मलाई जाली राखेर 150-200को जाली राखेर मैले आमालाई जोगाउन सक्थेँ भने अब 150-200को कारणले गर्दाखेरि मैले आमालाई गुमाउनु पर्ने हो कि भन्ने अवस्था पनि छ। अब यही क्रममा बार्गेनिङ गर्ने क्रममा ब्याकअप नभइकन फेरि सर्न सक्ने अवस्था पनि छैन। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हामीले यस्तो कम्युनिटी क्रिएट गर्नुपर्छ वा पहिला पहिलाको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि जस्तै हामीले बालमा बस्ने, चोकमा बस्ने भन्ने कुराहरू गर्थ्यौँ, त्यो धेरै नै आवश्यकता हुँदो रहेछ। जुन हामी जोइन्ट फ्यामिलीमा बस्छौँ, 3जना परिवार, छोरा नाति हजुरआमा बस्नुपर्ने अवस्था, त्यो एकदमै धेरै आवश्यक हुँदो रहेछ। त्यो पाटो पनि मैले हजुरहरू समक्ष राखेँ। र अर्को कुरा डिमेन्सियामा चाहिँ ओभल टाइपको भन्ने सिस्टम हुँदो रहेछ, भनेको जताबाट घुमेर गए पनि त्यही ठाउँमा आइपुग्ने, भान्सालाई छोडेर गयो अनि फेरि घुमेर जाँदा भान्सामा आइपुग्नु पर्ने, अनि सार्प अब्जेक्ट, चुच्चो चुच्चो अब्जेक्टहरू टेबलहरूमा चाहिँ उहाँहरूलाई थाहा नहुने, चोट लाग्ने, घाउ हुने त्यो डर हुँदो रहेछ। अनि अर्को कुरा अब मेरो लागि पनि आमाले चिच्याइरहँदाखेरि चाहिँ उहाँको लागि चाहिँ जस्तै साउन्ड प्रुफ रुमहरू, खाली रुम जसमा चाहिँ उहाँ रिसाएको बेला उहाँलाई त्यत्तिकै छोडिदिने र त्यसो उहाँ चिच्याउनुहुन्छ, कराउनुहुन्छ, त्यसपछि आधी घन्टा एक घन्टा रेस्ट गर्नुहुन्छ। तर त्यसको लागि हेरिराख्नु पर्ने मिल्ने खालि स्पन्जहरू, जस्तै हामीले टिभीहरूमा राखेर ल्याउँदाखेरि त्यो स्पन्जहरू जुन हुन्छ नि, जसरी अन्डा नफुटोस् भनेर क्रेट बनाउँछ नि, त्यस्तै आमाले चिच्याउने बेला, कराउने बेला, हाम गर्ने बेला उसले टाउको ठोकाउँछ गर्ने बेला पनि उसलाई केही चोटपटक नलागोस्, खाली रुम भएपछि त उसलाई हामीले कुट्नु पनि परेन, भनेको नमान्ने भइसकेपछि उसलाई कोठामा लगेर आधी घन्टा छोडिदियो, तर बाहिरबाट ग्लासबाट वा जाली खापाबाट हेर्ने भयो भने त्यो पनि सजिलो हुन्छ। किन अहिले कोठामा थुनेर राखौँ, औषधिले कन्ट्रोल गर्न सक्दैन, कोठामा थुन्नु ढ्याङ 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 गर्छ वा भित्रको सामानले हिर्काइदिन्छ वा फुटालिदेला भन्ने चिन्ता हुने वा यी कुराहरूको पनि मानसिक रूपमा तनाव हुने रहेछ। त्यो भएको कारणले अब बिहानी जस्तो टिम वा भोलि तपाईँहरूमध्ये 9-10 जना जतिजनाले यो रेकर्डिङ भोलिको दिनमा सुन्नुहुन्छ, नेपालमा त्यस्तो भिजनरी रूपमा मान्छेलाई परेको बेला सहयोग गर्ने रूपमा पनि छैन। र अर्को कुरा मेरो लागि पनि समस्या के भन्दाखेरि आमा हो लगेर केयर गिभरमा राखौँ, 35,000 दिएर राख्दाखेरि त मलाई त सजिलै हुन्छ, तर छोरा भएको कारणले गर्दा मैले त्यो आँट्नै सकेन। अब छोरा हुँ, मैले आमालाई चेपेर बसौँ भन्दा मेरो मानसिक अवस्था पनि बिग्रिने हुन्छ। भनेपछि जस्तै हजुरहरूसँग म अहिले सेयर गर्दैछु भन्दाखेरि उता केयर गिभरको सहायता लिएर म 1 बजेबाट चुको लगाएर बाहिरबाट मलाई ताला लगाएर तपाईँहरूसँग यो कन्भर्सेसन गर्दैछु। किन भन्दाखेरि बारम्बार आमा आएर फेरि मलाई नै खोज्न आउनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि मलाई ताला लगाएर म भित्र बसेको छु र उहाँले केयर गिभरले चन्दन बाहिर गइसक्यो भनिदिनु भएको छ भने यस्ता युक्तिहरू पनि रच्नुपर्ने आवश्यकता हुँदो रहेछ। म घरमा हुँदा हुँदा पनि म छैन, किनभने म अगाडि आमाको अगाडि हुने क्रममा चाहिँ आमा फेरि न्यु खोजेर झगडा गर्नुहुन्छ, किनभने छोरा छ, छोराले त केही गर्दैन भन्ने हुन्छ, तर केयर गिभरले त अलि हकार्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यही भएर उसको कुरा फेरि मान्छ। तर मैले उहाँलाई आधी घन्टा 1 घन्टा 2-3 चोटिभन्दा बढी खेप्नै सक्दिनँ भने यस्ता पनि हुँदा इमोसनल एट्याचमेन्ट पनि हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा एक आपसमा केयर गर्ने क्रममा जस्तै अहिले म स्क्रिनमा देख्दैछु चञ्चला म्याम र त्यहाँ नातिसँगै हुनुहुन्छ भने अब भोलिको दिनमा चञ्चला म्यामलाई छोराले हेर्छ कि हेर्दैन भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर नातिले चाहिँ उहाँलाई बुझेको हुन्छ, छोराले बुझ्दैन भन्नु खोजेको
उहाँको फेरि इन्टरनेट गएको जस्तो छ। हजुरहरूको केही प्रश्नहरू छ भने चाहिँ राखिराख्दा हुन्छ। अब हामी चाहिँ क्वेसन एन्सर राउन्डतिर गएको छौँ। हामीसँग अब समय थोरै रहेको छ, त्यसैले हजुरहरूको केही प्रश्न छ भने बिके सरसँग राख्दा हुन्छ।
हुन्छ। म दुई तिनवटा कुरा राखेर क्लोजिङ गर्छु र हजुरको लिए मैले भन्ने भावार्थ के भन्दा एक त डिमेन्सिया भन्ने रोग निकै हुँदैन भन्ने मानसिकता छ र तपाईँ हामी एजिङ भइरहेको मान्छेले आजबाट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले कोभिड लाग्दैछ भने तपाईँले एलोपेथिक औषधि खाएर डक्टरको गएर निको गर्छु भन्दाखेरि तपाईँलाई टेक्निकल समस्या हुने त आफ्नो ठाउँमा छँदैछ। किन भन्दाखेरि मैले आमालाई हेर्ने क्रममा पनि के महसुस गरेको छु भन्दाखेरि धन्न अहिले आमालाई मेरो मानसिक स्वास्थ्य बाहेक अरू केही पनि अवस्था छैन, तर कस्तो हुँदो रहेछ भने आमाले विगत 20-30 वर्षदेखि औषधि खाइ नै राख्नु भएको छ। त्यो औषधि खाँदै गर्दा कहिले किडनी फेलियर हुने, कहिले ब्लड प्रेसर हाई हुने, किनभने औषधिको बनावटै त्यस्तै प्रकारको हुँदो रहेछ। जस्तै मैले मम्मीलाई रिसाएँ भनेर औषधि दिएँ भने मम्मीलाई 25 mg दियो भने सुस्त हुन्छ, कन्ट्रोल गर्न सक्दैन। 50 mg दियो भने लट्ठ्याएर निदाइहाल्छ, होसै हुँदैन, जिब्रै बाहिर आउने, मुख सुक्ने, त्यो समस्या हुन्छ। भनेपछि जिउँदो मान्छे मुर्दो जस्तो हुन्छ भने अब त्यो पनि हेरेर बस्न छैन। अब मैले कि आमालाई कुट्नु पर्यो र सहनु पर्यो, तर राम्रो केयर गिभर पायो, राम्रो काउन्सिलर पायो भने डक्टरले चाहिँ उसको उहाँको इन्टरभेन्सन अनुसार चाहिँ डक्टरले केही तपाईँलाई के भइरहेछ, आमालाई के भइरहेछ भन्दा रिसाउनुहुन्छ, झगडा गर्नुहुन्छ भन्यो भने उहाँले 5 mgबाट 10 mg, 15 mg, 20 mg गरेर डोज बढाइदिने रहेछ उहाँहरूले। तर उहाँहरूले साइड बाई साइड यस्तो पनि इन्टरभेन्सन गर्नु है, काउन्सिलिङ गर्नु। अब अहिले मेरो आमालाई चाहिँ मैले काउन्सिलिङ गर्छु भन्दा अब मम्मीको चाहिँ मेन्टल एबिलिटी नै छैन कि बुझ्न सक्ने अवस्थै छैन। अब खालि उहाँलाई जस्तो छ त्यही बच्चा रूपमा मात्रै हुर्काउनु पर्ने मात्रै हुन्छ भने अब मैले जो अहिले एजिङमा हजुरहरू मलाई प्रत्यक्ष सुनिराख्नु भएको छ, मेरो हजुरलाई अनुरोध के छ भन्दाखेरि जति सक्दो नेचुरल रूपमा डाइटहरूलाई अध्ययन गर्नुहोस्, हेर्नु र प्राकृतिक रूपमा जस्तै अहिले बेसार नुन पानी छ, दालचिनी छ, त्यसपछि आएर अदुवा छ, यी घराइसी कुराहरूलाई बढीभन्दा बढी प्राथमिकता गर्नु र घरैमा रहेका कुराहरूलाई पनि हेर्नु र तपाईँको वरिपरि रहेको तपाईँको बुवा बाजेले गरिरहेको प्र्याक्टिसहरूलाई पनि हजुरले समावेश गर्नुहोस्। भले रूढिवादी लाग्न सक्छ तर त्यसले धेरै मद्दत गर्ने रहेछ भन्ने आमाको पाटोबाट मैले महसुस गरेँ। त्यही भएर मैले यी कुराहरू राखेँ र हजुरहरूसँग सहकार्य गर्ने क्रममा कसैले पनि दुःख पीडा भएर शरीर छोड्न नपरोस्, सो इच्छाले शरीर छोड्न सकोस्। र मैले आमालाई हेर्दैछु भने भोलि आमाले शरीर छोड्छ, छोरा भएको मोहको कारणले गर्दा मलाई पीडा त हुन्छ, तर म अहिले के तयारीमा छु भन्दाखेरि आमाले अन्तिम समयमा शरीर छोड्ने क्रममा पनि सँगै रहेर खुसी भएर मैले उहाँलाई कतै हस्पिटलमा लगेर हस्पिटलमा लगेर उहाँले शरीर छोड्नुपर्ने अवस्था नरहोस्। र त्यसको लागि परिवारको सहमति, परिवारको अन्डरस्ट्यान्डिङ पनि ठुलो भूमिका रहन्छ। किनभने जसरी म छोरा र बुवाको कुराकानी नमिलेको कारणले आमालाई समस्या पर्यो, त्यस्तै हजुरहरूको परिवारमा पनि के भन्छ छोरा र बुहारीको कारणले गर्दाखेरि सासु आमालाई समस्या हुनसक्छ भने यी कुराहरूलाई पनि परिवेशमा राखेर परिवारमा रहिरहन सही दिन सक्नुपर्ने पनि आवश्यकता हुँदो रहेछ। अघि सुरुमा हामीले गुणका कुरा यी भावनाहरू मैले राखेँ। अहिले समय छोटो भएको कारणले गर्दा फेरि पछि कस्तो कस्तो इन्टरभेन्सन हुन्छ, मैले दैनिक रूपमा आमालाई निको गर्नको लागि मैले कसरी औषधि खुवाइरहेको छु, कसरी खाना खुवाइरहेको छु भन्ने कुराहरू पछि सेयरिङ गरौँ न। तर अहिले लगभग 2 घन्टा हुन 2 मिनट बाँकी छ। यी भावना राख्दै अब चञ्चला म्याम, अरू साथीहरू, अरू कसैको केही कुराहरू छ भने म लिन्छु, बाँकी कुराहरू फेरि म हजुरहरूसँग गर्नेछु। लुमन्ती, सुस्मृति, हजुरहरूले अगाडि बढाउन सक्नुहुन्छ।
हजुर हजुर, thank you so much sir. हजुरले एकदमै मन छुने हजुरको आफ्नै स्टोरी पनि सुनाउनु भयो र यसरी सबैजनाको अगाडि हजुरले सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हाम्रो पार्टिसिपेन्ट्सहरूबाट कसैको केही जिज्ञासा कि त हजुरलाई केही भन्ने इच्छा लागेको छ भए हजुरले आफूलाई अनम्युट गरेर भन्न सक्नुहुन्छ चन्दन सरलाई।
र हजुरहरूको पर्सनली कहिलेकाहीँ अब उमेर ढल्किँदै गर्दाखेरि कहिलेकाहीँ छोराले यसो गरेन, बुहारीले यसो गरेन भनेर मनमा कहिलेकाहीँ खिसिक्क परेको छ भने मलाई छोरा सम्झेर मैले आमालाई कसरी हेर्थेँ र तपाईँले कस्तो अन्डरस्ट्यान्डिङ भन्नु, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि छोराले बुझ्ने बुहारीले बुझ्ने भन्दा पनि तपाईँ आफै जो पाको उमेरको मान्छे हुनुहुन्छ तपाईँको अनुभवले हजुरले उहाँहरूलाई बुझिदिनु पर्ने धेरै आवश्यक हुँदो रहेछ। यदि आफू चाहिँ स्वस्थ रहेर बाँच्न चाहनुहुन्छ भने, किन आफूले सानो सानो कुराहरू कचकच गरेपछि उहाँहरूलाई ठुलो टेन्सन हुने रहेछ, तर तपाईँले सामान्य कुरा राखेको हुने रहेछ, तर उहाँहरूलाई त्यो नै ठुलो कुरा हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो परिआएको केही छ भने मेरो अनुभवबाट केही हुन्छ भने म हजुरहरूलाई केही सेयरिङ गर्छु। यही नै कुरा राखेँ।
हजुर, कसैको केही प्रश्न, जिज्ञासा कि त चन्दन सरलाई केही भन्न चाहनुहुन्छ भए?
हजुर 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 सुनिरहेको छु।
चन्दनजी, हेलो, सुन्नुभयो? नमस्ते।
नमस्ते।
तपाईँले आज जति सेयर गर्नुभयो त्यो कति दुःखदायी पनि छ, अनि अन्तमा बुवा आएर बस्नुभयो त्यो कति सुखदायी पनि छ। अझ पनि तपाईँलाई धेरै कुराहरूले सताइरहेको छ। एउटा छोरा भएर जुन कार्य तपाईँले गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो तर्फदेखि। अनि बिहानीलाई पनि धेरै धेरै धन्यवाद जसले यो प्रोग्राममा हामीलाई बुझाउनु भयो, सम्झाउनु भयो, जिन्दगीको मोडहरू बुझाइदिनु भयो। यस्तो मोडहरू सबैको आउँछ, कसैले भन्छन्, कसैले लुकाएर राख्छन्, कसैले तपाईँले भने जस्तै म पो बदनाम पो हुम्ला कि भनेर नभन्ने पनि गरेका छन्। तर जति आफ्नो मन खोल्दै गयो उति आफूलाई हलुङ हुन्छ। आज तपाईँले जति सेयर गर्नुभयो त्यो हजुरले आफूलाई मात्र सेयर नगरेर हाम्रो दुःखहरू पनि तपाईँले बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जसलाई पर्छ त्यतिखेर रुपियाँ पैसा भन्दा पनि धेरै आफ्नो मान्छेको सपोर्ट चाहिन्छ, जसले गर्दाखेरि हामी आधा जीवन एकदम खुसीसँगले बिताउन सक्छौँ। पैसा त सबैकोमा हुन्छ, तर त्यो पैसाले हामीलाई यति साह्रो माया, यति साह्रो समस्या समाधान गर्दैन जो कि आफ्नो मान्छेले आएर एकचोटि बोलिदिँदा, राम्रो भनिदिँदा, एउटा फोन कल पनि आउँदा हाम्रो मन कति ठुलो हुन्छ। त्यसरी नै तपाईँले जिन्दगीको उतार चढाउमा यसरी गर्दै मिलाउँदै आउनुभयो। तपाईँको कति समस्याहरू छ, त्यो समस्याहरू कति हामीसँग पनि मिल्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको प्रोग्राम दिनुभएकोमा धेरै धेरै धन्यवाद। बिहानीको टिमलाई, सन्तोषी राणालाई अनि आउनुभएको मेम्बरहरूलाई सबैलाई मेरो हार्दिक नमस्कार छ। नमस्ते।
Thank you so much.
हजुरले भने जस्तै कुरा त एकदमै सही हो र मैले पनि यसरी किन आँट गरेँ भन्दाखेरि हजुरहरूले यसरी एक दुई शब्द बोलिरहँदाखेरि पनि म चाहिँ हजुरहरूलाई आमाको रूपमा देख्छु, किनभने मैले आमासँग अब यसरी कन्भर्सेसन गर्ने मैले मौका गुमाइसकेको छु, म पाउँदिनँ।
किन भन्दाखेरि अब जुन बेला मैले आमालाई बुझ्नुपर्ने अवस्था थियो त्यति बेला म आफ्नो क्यारियरको लागि दौडिएँ। अब जब मैले होस सम्हालेँ, आमाले होस गुमाइसक्नु भएको छ। अब मैले अहिले जति पनि सङ्घर्ष गरिरहेको छु, जति पनि हजुरहरूसँग सेयर गरिरहेको छु, किन भन्दाखेरि जब परिवार छुट्टिएर जब केयर होममा पुग्छ त्यो जस्तो पीडा अरू नहुने रहेछ भन्ने महसुस गरेँ।
हो हो
त्यो कारणले गर्दा पनि मैले तपाईँहरूसँग सेयर गर्ने आँट गरेँ। र तपाईँले भन्दै गर्दा
हो
अघि 2 घन्टासम्म त मैले आफूलाई बाँध्न सकेँ, तर तपाईँले त्यति बोलिदिनु भएपछि मैले आफूलाई सम्हाल्न सकिनँ। तर तपाईँले जति शब्द बोल्नुभयो वा हजुरले कृतज्ञता व्यक्त गर्नुभयो, मैले पनि हजुरहरूलाई आमाको रूपमा पाउने अवसर बिहानीको टिम मार्फत पाइरहेको छु। र सन्तोषी दिदीले पनि अन एन्ड अफ भनिराख्नुहुन्छ, पैसाको त्यस्तो समस्या छैन भाइ, फोन गर न हामी छु भन्दाखेरि मैले त्यही नै महसुस गर्छु। र मैले यो सेयर गर्ने आँट पनि किन गरेँ भन्दाखेरि हाम्रो समाज विखण्डनतिर गइरहेको छ र समस्या त आउँछ नै, एक दिन हामीले शरीर छोड्नु नै पर्छ। तर तपाईँहरू जसोतसो परिवारमा बसिराख्नु भएको छ भने कहीँ कतै बुहारीको शब्दले, नातिको शब्दले वा चिया ल्याइदिएको छैन भन्ने रिसको आधारमा वा तपाईँसँग सम्पत्ति छ भनेर फीको आधारमा परिवारलाई छोडी नहाल्नुहोस्।
हो
किन भन्दाखेरि छोराले बुहारीले बुझ्नलाई त टाइम लाग्छ, तर तपाईँ रहिरहिरहँदाखेरि तपाईँको कारणले गर्दा नातिको जीवन चाहिँ जोगिन्छ है। किन भन्दाखेरि भोलिको दिनमा आमा बुवाबाट त प्रेम पाउँदैन पाउँदैन, तर तपाईँले जुन किन भन्दाखेरि मैले सेयर गरिरहँदाखेरि आमा बुवाको प्रेम त मैले कति पाएँ पाएन, उहाँहरू झगडा हुँदै गर्दाखेरि म हुर्केको हो। तर हजुरआमाले आजको दिनसम्म पनि त्यो कुराउनी दहीमा जुन नातिको भिटामिन राम्रो हुन्छ भनेर के भन्छ लसुनलाई भुटेर खुवाउने, अनि त्यहाँबाट दुधलाई तर बनाएर निकालेर जम्मा गरेर राखिदिने, त्यो अवसर मैले कहिले पनि पाउँदिनँ। र अहिले म हजुरआमाकोमा गएर टिका लगाउँछु भन्दाखेरि बुवा आमाको हजुरआमा पनि बितिसक्नुभयो, आमाको हजुरआमा पनि बितिसक्नु भएको छ। त्यो कारणले मैले यो सेयर गर्ने आँट यति मात्रै गरेको कि पैसा त हामीसँग छ, तर पनि आफ्नो समस्यालाई बाहिर नल्याउँदाखेरि हामी आफै समस्यामा परिराख्ने रहेछ भन्ने गर्दाखेरि अब तपाईँहरू पनि पाएको उमेरको हुनुहुँदो रहेछ।
हो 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 हो।
मेरो सानो अनुभव तपाईँको एक शब्द बोलेर भोलि हामी सामूहिक रूपमा परिवार, किनभने अहिले समस्या के छ भन्दाखेरि आमालाई कतै लिएर जाउँ कहीँ जाउँ भने उहाँहरूको आफ्नै समस्या छ, आमाले एक गरिदिन्छ, त्यो अनुसार उहाँहरूले डिल गर्न सक्नुहुन्न। तर अहिले मलाई के त भने आमालाई घरमै राखिराख्नु पनि समस्या छ, किनभने उहाँ बाहिर निस्किन खोज्नुहुन्छ, घर लकडाउन छ, कतै परिवारकोमा लगिरहँ भन्दाखेरि उहाँहरूलाई पनि केही डर छ। त्यो कारणले गर्दाखेरि मैले यो हजुरलाई सेयर गरेँ, किन मेरो भावना के छ भन्दाखेरि आउने दिनको अबको 5 वर्ष अबको 10 वर्ष हामी यस्तो हस्पिटल त नभनौँ, तर प्राकृतिक रूपमा केही उपचार गरेर यसरी मनको कुराहरू साटासाट गर्ने गरी त्यस्तो केही एउटा घरको वातावरणको सृजना गरौँ, जसले गर्दा तपाईँहरू आफ्नो परिवारमा पनि रहोस् तर डे टाइममा रहेर। किन अहिले मैले आमासँग के कुरा गर्ने नै छैन, तर तपाईँहरू भयो भने चाहिँ तपाईँले उहाँको कुरा गर्दाखेरि मसँग भयो भने अब उहाँले के गर्नुहुन्छ, एउटै कुरा दोहोऱ्याउनुहुन्छ जुन म पुरा गर्न सक्ने अवस्था हुँदैन।
छैन।
त्यो भएको कारणले मैले सेयर गर्ने आँट गरेको हो।
अँ,
धेरै धेरै धन्यवाद। र लास्टमा शब्द दिनुभयो त्यसको लागि म कृतज्ञ छु र बिहानीको टिमलाई पनि धन्यवाद, धेरै धेरै
हो, धेरै धेरै। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर नर्मदा, हजुर नर्मदा आन्टी, हजुरको केही शब्दको लागि धेरै धेरै धन्यवाद।
हजुर लुमन्ती।
अरू कसैको केही छ भए हजुरहरूले भन्न सक्नुहुन्छ।
एकदमै राम्रो सेसन रहेको छ आजको। Thank you so much BK sir, हजुरको वन्डरफुल फेसिलिटेसनको लागि।
हजुरले आफ्नो दुःखहरू, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, च्यालेन्जेसहरू। यो सेसनबाट हामीले पनि धेरै कुराहरू सिक्यौँ, कसरी चाहिँ केयर गर्नुपर्ने रहेछ र जसरी हजुरले आफूले आफूलाई स्ट्रङ राखिराख्नु भएको छ अनि आफू आफ्नो प्रब्लमहरू कोप गरिराख्नु भएको छ, त्यो पनि हामीले धेरै सिक्यौँ आजको सेसनमा। Thank you so much चञ्चलामा, Narmada aunty for sharing your thoughts.
Thank you.
हाम्रो चाहिँ यो इभेन्ट, हाम्रो यो भिडियो कल जुन चाहिँ छ यो युट्युबमा पनि हुनेछ, हजुरहरूले युट्युबमा पनि गएर चाहिँ यो हेर्न सक्नुहुनेछ।
हुन्छ।
अरू हाम्रो विजय सरलाई अरू केही जिज्ञासाहरू छ भने हजुरले उहाँलाई मेसेज पनि गर्न सक्नुहुनेछ।
हुन्छ।
आजको सेसनमा आउनुभएको हजुर।
मेरो चाहना यसरी सेयर गर्नु कारण चाहिँ अब कति कुराहरू ओपनली तपाईँहरूले कुरा राख्न सक्नुहुन्न, तर हजुरहरूको छोरा परिवार आफन्त आफ्नो ठाउँमा छँदैछ, उहाँहरूलाई बाइपास गर्ने भन्ने मेरो मनसाय होइन। तर म पनि एउटा एक्स्ट्रा एउटा छोरा वा एउटा परिवारको सदस्य बन्न सक्छु भने एनी टाइम हजुरले मलाई कल गर्नुहोला, मैले सक्ने सेवा। र अघि हजुरले भन्नुभएको जस्तै बिरामी भएको अवस्थामा र अब म यस्तो मेन्टालिटीमा पुगिसकेको छु, कोही मान्छेलाई हस्पिटलमा कुरुवा बस्नुपर्ने रहेछ भने पनि म सेवा गर्न तयार छु। किन भन्दाखेरि त्यस्तो मान्छेलाई पीडा हुने रहेछ भन्ने महसुस थियो। त्यही भएको कारणले हजुरहरूको परिवारमा पनि कहिलेकाहीँ तपाईँहरूको छोरा बुहारी नाति नातिनीले गर्न चाहँदा चाहँदा पनि उहाँहरूको इगोले गर्दा, पैसाले गर्दा वा पारिवारिक समस्याले गर्दा तपाईँलाई एक्सप्रेस गर्न नसकेको कुरा उहाँहरूलाई नेग्लेक्ट गरेर नेगेटिभ सोचेर होइन कि उहाँहरूले सकेन ठिकै छ, ए चन्दन छोरा पनि रहेछ भनेर सम्झिनु भयो भने पनि मेरो लागि ठुलो उपलब्धि हुनेछ। र भोलिको दिनमा यस्ता समस्या त अझ पनि बल्झिनेवाला छ। त्यही भएर यसरी एकअर्कालाई सेयरिङ गरेर आफू आफ्नो जस्तै अब मैले दुई थोपा आँसु चुहाउनु पाएँ, किन भन्दाखेरि मैले अस्ति एक हप्ता अगाडि पनि मैले किन यो सेयर गर्न चाहेँ भनेर भन्दाखेरि एक हप्ता अगाडि चाहिँ आमा चाहिँ झ्यालबाट खस्न लाग्नु भएको थियो, पछाडिपट्टि खस्न लाग्नु भएको थियो र केयर गिभरले तानेर उहाँलाई तान्ने क्रममा दुवैलाई चोट लाग्यो।
ए
अब बुवा त्यहीँ हेरि नै राख्नु भएको छ। अब बुवासँग अहिले पनि म बाज्नु पर्ने छ कि आमाको लागि घर बिक्री गरौँ, तल्लो तल्लामा बसौँ भन्दाखेरि म बुवासँग झगडा गर्नुपर्ने छ। अब म छोरा भएर अब के भन्छ बुवा आमा ज्येष्ठ नागरिकलाई पर्ने पीडाको लागि त सरकारले हेर्छ, तर अब हामी जस्तो छोराहरू जो गर्नु खोजेकोलाई अप्ठ्यारो परेकोलाई चाहिँ कसले हेरिदिन्छ त? त्यो भएको कारणले अब सरकारले के गर्छ भन्दा पनि भावना साट्ने हिसाबले, किनभने मैले आमालाई गुमाएँ भने त मैले पश्चाताप गर्नु बाहेक त केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि अब मलाई पनि तल्लो तल्लामा सर्नुपर्ने आवश्यकता छ। त्यो भएको कारणले गर्दा यसै यो कारणले गर्दा नि म बाइफोर्स तपाईँहरूलाई सेयर गर्छु नै भन्ने आँटेर पनि मैले आज सेयर गर्ने हिम्मत गरेको हो। त्यो भएको कारणले हजुरहरूलाई पनि धेरै धेरै बधाई छ। मलाई सुनिदिनु भयो आदरणीय नम्रता मुवा र चञ्चला मुवा हुनुहुन्छ, धेरै खुसी लाग्यो। जाँदा जाँदा अघि सुरुमा देखाएको स्लाइडको अन्तिम चराको एउटा चित्र देखाउँछु अनि म हजुरसँग छुट्टिन्छु र यो समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा म अहिले हजुरलाई राख्न खोजेको मात्र हो। मिल्छ भने पिक्चरमा एकचोटि सेयर गरिदिनुहोस् न। लास्ट पिक्चर भनेको थिएँ नि मैले।
चन्दनजी, एउटा कुरा म भन्छु, जुझ्नुभन्दा बुझ्नु राम्रो। त्यो चाहिँ तपाईँले दिलमा राख्नुहोस्।
हजुर हजुर
जुझे जुझे अब जुझ्नु मन लाग्छ, तर जुझ्नुभन्दा बुझ्नु, त्यसले नै हामीलाई विजय प्राप्ति गर्छ।
हस्, अवश्य अवश्य यो कुरालाई म लिन्छु, अवश्य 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 अवश्य। धन्यवाद नम्रता मुवा, म यो कुरालाई लिन्छु, मेरो लागि पनि ठुलो सिकाइ हुनेछ यो। अब यसको लास्ट पिक्चर देखाइदिनुहोस् न। अघि हामीले हेरेको यही पिक्चर थियो र सुरुमा भन्नुभएको थियो केही बच्चा च्यापिरहे जस्तो छ भन्ने कुरा हो। अब यसमा मैले दिनु खोजेको कुरा के भन्दाखेरि यो पिक्चरमा चाहिँ हामीलाई अहिले मानसिक स्वास्थ्य वा डिमेन्सियाले च्यापे जस्तै लाग्न सक्छ अहिलेको परिवेशमा, तर यसरी एकअर्कालाई सेयरिङ गर्यो भने यही चित्रलाई हामीले फरक नजरियाबाट हेर्न सकिने। अब लास्ट स्लाइड देखाइदिनुहोस् त, अब लास्ट स्लाइड देखाइदिनुहोस् त। हस्, यतापट्टि सँगैको स्लाइड मैले स्क्रिनमा देखिरहेको छु, त्यसको सँगैको स्लाइड त्यही नै हो, हजुर हो, त्यो सँगैको हो, त्यही हो। यतापट्टि क्लिक गरिस्यो। अब के देख्नुहुन्छ भनिस्यो त चञ्चला मुवा र नम्रता मुवा?
अब चाहिँ बच्चा चाहिँ सुल्टा भएको छ, चरा चाहिँ उल्टा भएको छ।
तर अझ नजिकबाट हेर्नुहोस् त के देखिन्छ, अझ चरा अर्कै देख्नुहुन्छ।
कनेक्सनै उस भयो जस्तो छ, अड्केछ,
अहिले
कनेक्सन लस भयो क्या।
चाहिँ
एउटा
बच्चा नै माथि देखिन्छ मैले चाहिँ, अनि उसको चराको खुट्टाहरू चाहिँ माथिपट्टि रुखको छेउमा धुन्डे।
चराको खुट्टा चाहिँ अब रुख भयो, अनि
कनेक्सन भयो कि
हजुर,
तलपट्टिको अघि चराको आँखा चाहिँ अहिले माछा भयो, हेर्नुहोस् त माछाको।
माछा भएको छ, माछा भएको छ,
भनेपछि
माछा भयो, त्यो चाहिँ बोट भयो।
हजुर हजुर, अवश्य अवश्य अवश्य। अब उता पारिपट्टि हेर्नुहोस् त, चरा फेरि पनि उडी नै रहेको छ उतापट्टि।
उडिरहेको छ अनि पानी छँदैछ।
हजुर, भनेपछि अघि त्यही चराले केहीलाई च्यापिरहे जस्तो समस्या जस्तो देखिन्थ्यो भने कुनै पनि समस्यालाई हेर्ने नजरियालाई हामीले परिवर्तन गर्न सक्यौँ र आजैबाट हाम्रो के भन्छ उमेर ढल्किँदै गरेको कुरालाई पनि हामीले उल्ट्याएर अनुभवको आधारमा यसरी बाँडे जस्तो र यसरी उल्ट्याउन सक्यो भने समस्याभित्रै समाधान छ। र हाम्रो डिमेन्सियालाई हेर्ने नजरिया, मानसिक स्वास्थ्यलाई हेर्ने नजरिया वा एउटा सिनियर व्यक्तिले भन्नुभएको थियो जस्तै अल्जाइ भन्ने शब्दलाई उहाँहरूले चाहिँ कहिलेकाहीँ अल्जाइ अल्जाइ डट डट भन्छ, मैले पुरा शब्द भनेँ तर मैले आजभोलि अल ओके भन्ने शब्द प्रयोग गरेको छु।
यो कनेक्सन उस भएन कि
त्यो भएको कारणले सानो सानो कुराहरू परिवर्तन गर्दा पनि हामीलाई धेरै, त्यही भएर नजरिया परिवर्तन गर्नु समस्याहरू पनि समाधान हुन्छ भन्ने मेरो यो पिक्चरबाट हजुरलाई म्यासेज दिन खोजेको मात्रै हो। यति भावनाहरू राखेँ। लगभग आजको सेसन्सबाट म हजुरसँग खुसी छु र यो अवसर दिनुभयो।
Thank you so much.
हुन्छ, यहाँ आमाको अस्ति भर्खर लगेको थिएँ, आमाले पिन खेल्नु भएको थियो, अब उहाँलाई मैले
धेरै धेरै धन्यवाद। यो पुवर कनेक्सन उस भएछ।
लगाउन सक्दिनँ क्या, अनि तुरन्तै 15-20 सेकेन्ड 30 सेकेन्ड हुन्छ। अब मेरो लागि त आमा अब बच्चै सरह भयो।
बाबु धैर्य धारण गरिराख्नु भएको छ, यसरी नै तपाईँको उसमा चाहिँ
यो चाहिँ फ्यामिलीसँग बसेर अस्ति हामी मामा घर गएको थियौँ, मामाहरू यही दिपक दाईकै घर हो, उहाँ त्यहीँ बसेका थियौँ। माइजू हुनुहुन्छ, मुवा भाउजूहरू हुनुहुन्छ। यसले पनि धेरै कुराहरू हिलिङ गर्ने रहेछ, सपोर्ट गर्ने रहेछ भन्ने मैले फिल गरेँ।
हो।
हस्, thank you very much Susmiti.
Thank you.
धेरै धेरै धन्यवाद
हस्, धन्यवाद।
हजुरलाई।
धेरै खुसी लाग्यो हजुरहरूले मलाई धैर्य भएर सुनिदिनु भयो र आफ्नो भावनाहरू साथ जुन
Thank you so much.
यसरी नै धैर्य धारण गर्नुहोस्।
म सधैँ पालना गर्नेछु। धन्यवाद।
Thank you.
हस्, हस्, thank you, thank you, thank you all the
Thank you to all.
धन्यवाद,
best.
Namaste.
हस्।
Thank you so much,
धन्यवाद।
sir.
Thank you so much BK sir, हजुरको यो आजको सेसनको लागि।
Susmriti, Susmriti,
हजुर
please.
हजुर हजुर, आज बिके सरको यो सेसन एकदमै इम्पोर्टेन्ट युजफुल रह्यो। त्यति भन्दै मानसिक स्वास्थ्य चाहिँ एकदम जरुरी छ, हामीले आफ्नो मेन्टल हेल्थको हेरचाह गर्न चाहिँ एकदमै जरुरी छ। आज त्यो बिके सरबाट पनि सिक्यो। र अर्को चाहिँ यो 15 जुन हाम्रो वर्ल्ड एल्डर अब्युज डे छ। ज्येष्ठ नागरिकहरूलाई माया गरौँ, उहाँहरूको कुरा सुनिदेऊ, उहाँहरूसँग बसिदेऊ, त्यही चाहिँ एउटा हाम्रो ठुलो एउटा भनौँ न हेल्पफुल हुनेछ। सो यो वर्ल्ड एल्डर अब्युज डेमा कसै पनि ज्येष्ठ नागरिकलाई अब्युज नगरौँ भन्दै आजको हाम्रो यो सेसन क्लोज गर्न चाहन्छौँ। रूपा आन्टी हजुर लास्टतिर आउनुभयो, तर केही छैन, हाम्रो यो युट्युबमा पनि यो भिडियो रहनेछ, हजुरले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। हजुरहरूलाई केही जिज्ञासाहरूलाई हामी बिहानी टिमलाई, लुमन्तीलाई, मलाई, हामीहरूलाई मेसेज गर्दा पनि हुन्छ र यस्तै इन्ट्रेस्टिङ सेसनहरूको साथ हामी आउनेछौँ। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
सन्तोषी दिदीलाई पनि धेरै धेरै धन्यवाद, मलाई इन्सपायर गर्नुभयो, गाइड गरिदिनु भयो र आजको 2 घन्टाको सेसन्स लगभग मैले राख्न सकेँ। र सम्पूर्ण बिहानीको टिम, सुस्मृति र लुमन्तीलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much. हस्, धन्यवाद।
Thank you so much.
हजुर Rupa aunty, हजुर केही भन्दै हुनुहुन्थ्यो?
होइन, धन्यवाद। यसरी होइन, यसरी नै हिम्मत नहार्नु भनेको नि बाबुलाई। अब जीवनमा सबैभन्दा ठुलो हिम्मतै रहेछ। तपाईँ हिम्मत चाहिँ नहार्नुहोस्, धैर्य धारण जसरी अहिलेसम्म गर्नुभएको छ त्यो तपाईँ जति तपाईँले गर्नुहुन्छ शक्ति पनि तपाईँलाई त्यति नै प्राप्त हुन्छ।
हस्, धन्यवाद। हजुर,
हिम्मत चाहिँ नहार्नु।
हस्, धन्यवाद रूपा। हस्, अवश्य अवश्य, धन्यवाद। हस्।
धन्यवाद हजुरको सुन्नु पाएँ, आधी भए पनि सुन्नु पाएँ। अब के गर्नु, बुढेसकालमा स्काइप पनि अठाउँदा पनि कता अटाउँछु कता बल्ल बल्ल अठियो, लास्टमा गर्छु गर्छु हुँदै हुँदैन, अब के गर्नु, अब यस्तै हो।
रेकर्डिङ छ, हेर्नुहोस् न, छ। अनि फेरि हामी
हजुर हजुर, केही छैन त्यो त।
रेकर्डिङ छ रूपा आन्टी, हेरिस्यो, अनि फेरि हामी सम्पर्कमा रहौँला।
हुन्छ हुन्छ, गर्छु भन्छ कि आफूलाई आउँदैन केटीहरू फेरि। अब एउटा छोरी छ, त्यो आफ्नै उसमा मग्न मस्त नै हुन्छ भनौँ न। अब बिचराको कता कता के के हुन्छ।
हजुर हजुर।
उसले त मिलाइदिइरहेको हुन्छ कि मैले अटाउनु जान्दिनँ र 10 चोटि हानेको छु हानेको छु, हुँदैन, दुई 10 चोटि बिचरा उसलाई फोन गरेको छु सन्तोषीलाई, के गर्नु अब। हस् बाबु, एकदम आफूलाई चाहिँ बलियो बनाएर धैर्य जसरी गर्नुभएको छ त्यसरी धैर्य धारण राख्नुहोस्।
हस् हस्, धन्यवाद। म हजुरहरूको आशीर्वाद सधैँ रहिरहोस्। हस्, thank you.
हस् हस्।